जेदो सेमिङी पाउ एकैचोटि भनेर झोजेसी है। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक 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 अभिवादन झोजेसे। हिजोदेखि हामी ज्ञान हस्तान्तरको कार्यक्रममा लागिरहेका छौँ, सुनिरहेका छौँ, भएकोले दिइरहेका छौँ, एकदमै ज्ञानवर्धक भएको छ। हामी त अस्तिदेखि काठमाडौँबाट हिँडेको र हामीसँग PhD doctor देखि लिएर वरिष्ठ पत्रकार, फिल्म मेकरको हाम्रो ठुलो टोली भएकोले बाटोदेखि नै एकदम यो ज्ञान लिने काम चाहिँ मेरो अस्तिदेखि भइरहेको छु। र यो 3 दिन असाध्यै के भन्छ यो नाफामूलक समय, जीवनको एउटा आनन्दमय नाफामूलक आफन्ती भेट्ने, ज्ञान लिने काम भइरहेको छ। अब दिन त त्यति धेरै ज्ञान छैन। र आजको कार्यक्रम सबैभन्दा यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकज्यूहरूलाई त यति धेरै बधाई, यति धेरै धन्यवाद कि अब त्यो भन्न सकिन्न। सायद 6 महिना जस्तो भयो होला यो कार्यक्रमको बिउ रोप्दाखेरिको सुरुको मेसेन्जर टिममा म पनि थिएँ। हाम्रो जेबी दर्लामी सर, शङ्कर भाइ त हामी 17-18 वर्षदेखि चलचित्रको आन्दोलनमा छौँ, हामी सँगै थियौँ। मगर महिला रूपन्देहीको पनि मेरो लागि कुनै पनि व्यक्ति अपरिचित हुनुहुन्न। लामो समयदेखि म आफै पनि 2046देखि 49सम्म यही पुलचोकमा स्कुल चलाइसकेको मान्छे भएकोले र सानोमा स्याङ्जा जन्मे पनि पडसरीमा हुर्केको भएकोले मेरो लागि यो सधैँ घर जस्तो लाग्छ रूपन्देही, दोस्रो घर। हुन त अहिले म काठमाडौँ बस्छु। मेरो नाम युवराज मास्की राणा मगर, थाहा पाइहाल्नुभयो, जन्म स्याङ्जा भयो। हाल म ललितपुर खुमलटार बस्छु। पेसाले म आदि जीवन समाजसेवामै बिताएको छु। 2043 सालमा पोखरामा आइए पढ्दादेखि मगर चेतना जन्मेको हो। एउटा पिकनिकमा जाँदा तत्कालीन लाङ्गाली विद्यार्थी सङ्घ भन्नेमा त्यहाँदेखि चेतना जागेको अहिलेसम्म स्टप भएको छैन र अहिलेसम्म सिक्न म दौडिहाल्छु। घरको काम छाडेर हुन्छ कि आफ्नो व्यवसाय छाडेर हुन्छ कि परिवारको काम छाडेर पनि सिक्नको लागि दौडिरहेको छु। र यसमा पनि मौका दिनुभएकोमा हार्दिक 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 धेरै धेरै धन्यवाद। र आयोजकलाई जति पनि धन्यवाद र बधाई दिए पनि पुग्दैन। आजको हामीलाई दिएको शीर्षक छ साहित्य तथा धर्म र संस्कृति हराए के हुन्छ। साहित्य कमा धर्म र संस्कृति हराए के हुन्छ, यस्तो शीर्षक दिनुभएको छ। यसमा हामीले स्वबोध, आफूले अहिलेसम्म के बोध गर्नुभयो र दिशाबोधको पनि हामी कुरा गर्नेछौँ। सत्रको पहिलोचोटि अध्यक्षता पनि गर्दै हुनुहुन्छ हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय सह अध्यक्षज्यूले, जो साइनोमा मेरो मामाजी पनि हुनुहुन्छ। र हामीलाई यो सेसन अलिकति सजिलो पनि छ र हामी अलिकति ट्र्याकभन्दा बाहिर गयौँ भने सत्रमै अध्यक्षताज्यू भएकोले हामीलाई अरूलाई जस्तो फ्री छैन, हामीलाई कन्ट्रोल पनि हुनेछ र हामी बोल्दा बोल्दै त्यो भएमा सहर्ष हामीले त्यो स्वीकार्नेछौँ भन्दै म आजको टपिकमा जान चाहन्छु। किन भन्दा हिजो एकदमै समयभन्दा छिटो छिटो कार्यक्रम भइरहेको थियो। हरेक कार्यक्रमहरू सेड्युल 1 घन्टा कविता कार्यक्रमले समय बचेको थियो। आज चाहिँ अलिकति ढिलो भएको छौँ, तर मलाई विश्वास छ आज तिनैजना PhD doctor हुनुहुन्छ, स्कलर हुनुहुन्छ, अध्येता हुनुहुन्छ। लामो समयदेखि समाज, संस्कृति, देश, राज्यकै अध्ययन गरिरहनु भएको छ। एकजना त माननीयज्यू नै हुनुहुन्छ, जसलाई मैले दाई भन्छु, मिनशिरिष दाई। हामी सँगै नै काठमाडौँ गएका हौँ। अहिले उहाँ माननीयज्यू हुनुहुन्छ र राज्यमा पनि हुनुहुन्छ। यो हिसाबले हामीले राज्य, त्रिभुवन विश्वविद्यालय र स्वतन्त्र अध्येता टिभी पुन्जी, जो मेरो क्लासमेट पनि हुनुहुन्छ, हामी सँगै छौँ। हामी फ्रेन्डली नै यो कार्यक्रम हामी प्रस्तुत गर्छौँ कि भन्ने उ गरिरहेको छौँ। तर हामीसँग अलिकति गाइड पनि, मतलब टिचर पनि हुनुहुन्छ, श्यामु म्याम, त्रिभुवन विश्वविद्यालयकै टिचर भएकोले उहाँलाई हामीले अलिकति शिक्षकको रूपमा, टिचरको रूपमा लिनेछौँ। हस्, म आज तुरुन्त उसमा जान चाहन्छु। परिचय पनि पहिलो प्रश्न सँगसँगै हजुरहरूले थोरै परिचय भनिदिनुहोस्, किन भन्दा 3 ठाउँबाट हुनुहुन्छ र प्रश्नको उत्तर पनि त्यसैलाई जोड दिँदाखेरि समय बचत हुन्छ कि भन्ने मेरो आशा रहेको छ। सबैभन्दा पहिला साहित्य तथा धर्म संस्कृति तीनवटा धेरै ठुलो क्षेत्रहरू छ। साहित्य आफैमा अपार ठुलो क्षेत्र हो, जसबाट भाषा, देश, जातिको मनोबल त उच्च हुन्छ हुन्छ, आर्थिक उपार्जन पनि पुष्ट हुँदो रहेछ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ। जेके राउलिङ भन्ने एउटा लेखिका साधारण ऋणबाट, होइन, डिप्रेसनबाट, गरिबीबाट कसरी बेलायतको महारानीबाट धनी भइन् भन्ने हजुर हामीलाई थाहा छ भने अहिले हाम्रो महावीर दाईले 10 करोडभन्दा बढीको किताब, एउटा किताब कसरी बेचिरहनु भएको छ त्यो पनि हजुर हामीले थाहा पाइरहेको छौँ। साहित्यमा, लेखनमा त्यति शक्ति पनि हुन्छ। धर्म आफैमा ठुलो शब्द हो। म आफै पनि धर्म र संस्कृतिको विद्यार्थी भएकोले धर्मको 43वटा अर्थहरू छन् भनेर मलाई एकजना प्रोफेसर डाक्टरले भनेको एउटा क्लासमा म कहिले पनि बिर्सिन्न। धर्मको विशाल अर्थ छ, तर हामीले केही कुरा यहाँबाट कोट्याउने कोसिस गर्छौँ। संस्कृति केले बन्छ? हिजो बराल सरले पनि कस्तो मजाले भन्नुभयो, प्रकृतिबाट संस्कृति बन्छ भन्नुभएको छ, होइन? संस्कृतिको पनि विशाल अर्थ छ, त्यसको पनि जति डेफिनेसन दिए पनि पुग्दैन, होइन? संसारका धेरै ठुलो विद्वानहरूले संस्कृतिको बारेमा बताउनु भएको छ। अब म हाम्रो माननीय मिन शिरीष दाई, म त दाई भन्ने गर्छु, माननीयज्यू हुनुहुन्छ, उहाँबाटै सुरु गर्न चाहन्छु। उहाँ राज्यमा पनि हुनुहुन्छ, अहिले अथेन्टिक व्यक्ति हुनुभएकोले दाईलाई मैले अब अलिकति परिचय पनि आफैले जोडिदिनु होला। यो धर्म संस्कृति भनेको के रहेछ हजुरले बुझ्नुभयो अनुसार, र हजुरको साहित्य पनि हजुरले अलिअलि रुचि पनि हो र हाम्रो अलिकति इतिहास पनि छ। 2046-49 बुटवल बस्दाखेरि विद्यार्थीको तर्फबाट पहिलो पत्रिका निकाल्ने हामी पनि हौँ, गोराक भन्ने। त्यसमा मैले म्यानेजमेन्टमा दौडेको मान्छे मै हो भने सम्पादक दाइ नै हुनुहुन्छ। सुरुवात हाम्रो त्यस्तो 30-35 वर्षको यहीँ पनि छ। के बुझ्नु भएको छ परिचयसहित सुरु गरिदिनु हुनुमा हार्दिक अनुरोध छ।
धन्यवाद। आजको कार्यक्रमको चाहिँ सहजकर्तालाई धन्यवाद दिन चाहन्छु। र म डाक्टर मिन शिरीष, मैले चाहिँ मगर जातिको इतिहास, संस्कृति र समाज शीर्षकमा चाहिँ पिएचडी गरेको हो र अहिले म आदिवासी जनजाति आयोगको सदस्यको रूपमा कार्यरत छु। र अघि सहजकर्ताले नै केही मेरो परिचय पनि भनिसक्नु भएको छ। र मेरो चाहिँ पुर्ख्यौली घर गुल्मी भारसे, र अहिले पछि त्यसपछि बसाइसराई गरेर यहीँ रूपन्देहीमै हो र अहिले म काठमाडौँमा बसोबास गर्छु। र यहाँ पनि मेरो रूपन्देहीमा पनि छ मेरो घर र जग्गा, म आइजाइ गरिरहन्छु। र म यहाँ बुटोल क्याम्पसमा पढ्दाखेरि हामीले टिभी पुन अनि हाम्रो युवराज मास्की सर, हामी साथीहरू हौँ। र सुरुमा हामी 40-41 सालदेखि नै विभिन्न यो रूपन्देहीका विभिन्न क्याम्पसहरू, पाल्पाका क्याम्पसहरूसँग सहकार्य गरेर विद्यार्थी, मगर विद्यार्थीहरूको पिकनिक भेला गर्ने गर्थ्यौँ। त्यसमा चाहिँ तत्कालीन लाङ्गाली समाज थियो र त्यसका हामीलाई चाहिँ ऊर्जा दिने अब मगर सङ्घका पूर्व महासचिव, जनजाति महासङ्घका संस्थापक महासचिव पनि हुनुहुन्छ माननीय सुरेश आले सर पनि यहाँ आउनुभएको छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ ऊर्जा दिनुभएको हो। र त्यहाँ चाहिँ नाम हामीले सम्झाउनु पर्ने मनवीर गर्बुजा, जयबहादुर हितान, उहाँहरूले ऊर्जा दिनुभयो र हामीले पछि चाहिँ उहाँहरूकै ऊर्जाबाट मगर लाङ्गाली विद्यार्थी सङ्घ हामीले गठन गऱ्यौँ बुटोल क्याम्पसमा, लुम्बिनी वाणिज्य क्याम्पसमा। त्यो 45 सालमा थियो। त्यसपछि हामीले पहिलो नेपालको इतिहासमा सायद मगर विद्यार्थीहरूले निकालेको पहिलो स्मारिका चाहिँ गोराक भन्ने हो। र त्यसमा चाहिँ म प्रधान सम्पादक र युवराज मास्कीजीहरू, हाम्रो टेकपुन्जीहरू सबै हुनुहुन्थ्यो त्यसमा। र त्यो त्यसपछि बल्ल टियुबाट चाहिँ रोस भन्ने निकालियो, त्यो त्यसपछि निकालेको त्यो चाहिँ। र अहिले चाहिँ यहाँ प्रश्न यो शीर्षक छ, यो चाहिँ साहित्य तथा धर्म र संस्कृति हराए के हुन्छ, स्वबोध र दिशाबोध भन्ने शीर्षक रहेको छ यो कार्यक्रमको। र यो साहित्य, भाषा, साहित्य, संस्कृति र धर्म भनेको मान्छेको एउटा चाहिँ पहिचानको मूल आधार हो। जब चाहिँ हामीमा त्यो साहित्य, संस्कृति र धर्म चाहिँ हामीमा हुँदैन, त्यसले हाम्रो आफ्नो सो पहिचान हामीले गुमाउँछौँ। त्यस कारणले जस्तै हामीले अहिले मगर भनेर, यहाँ गुरुङ भनेर, थारू, विभिन्न जात जाति यहाँ जनजातिहरूको कुरा उठेको छ। त्यो उसको पहिचान भनेकै उसकै त्यो भाषा हो, उसको धर्म हो, उसको संस्कार हो, संस्कृति हो, साहित्य हो। र त्यस कारणले यो पहिचानको मूल आधार हो यो। र त्यो चाहिँ त्यो नहुनु भनेको त्यो चाहिँ त्यसको पहिचान, जातीय पहिचान हराएर जान्छ। त्यस कारणले यो अनिवार्य हो। र जस्तै अर्को कुरा के भने यो भाषा, धर्म, संस्कृति भनेको यति शक्तिशाली तत्त्व हो कि त्यसले चाहिँ हरेक कुरामा प्रभाव पार्छ।
राजनीतिमा नेतृत्व लिनको लागि पनि त्यो चाहिँ हुनैपर्छ, होइन? र चाहिँ राजनीतिकदेखि लिएर सबै क्षेत्रमा त्यसको प्रभाव समान रूपमा हुन्छ। र त्यस कारणले अब हामी चाहिँ मगरहरू जनसङ्ख्याको हिसाबले तेस्रो ठुलो जाति हो। आदिवासी जनजाति समुदायमा मगर पहिलो जनसङ्ख्यामा छ, तर ऊ चाहिँ हरेक राज्यको हरेक निकायमा पछि छ। किनभने हाम्रो भाषा, संस्कृति, धर्म र साहित्यमा हामी पछाडि छौँ। त्यसैले यसलाई जबसम्म हामी पछि रहन्छौँ यो भाषा, साहित्य, धर्म, संस्कृतिमा, तबसम्म हाम्रो समाज अगाडि जान सक्दैन। र त्यसैले मैले भन्न चाहिँ यो रूपन्देहीको यो प्रथम मगर साहित्य सम्मेलन यो हामीलाई हाम्रो पहिचानलाई अगाडि बढाऊ भन्ने सन्देश दिनको लागि चाहिँ यो सुरु गरिएको भन्ने मलाई लाग्छ। यसमा यो आयोजकलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, मैले त्यही प्रश्न हाम्रो मित्र टिभी पुन्जीलाई पनि गरेँ। प्रश्न एउटै भए पनि मेरो विचारमा विचार फरक आउँछ कि जस्तो लागेकोले प्लिज टिभीज्यू, साहित्य तथा धर्म कमा र संस्कृति हराए के हुन्छ, अलिकति आफ्नो बोध स्वबोध भनिदिनु न हजुर।
धन्यवाद। धन्यवाद। सर्वप्रथम त म यो आयोजक समिति जो यो मगर लिटरेचर महोत्सव चाहिँ कार्यक्रम गर्नुभएको छ, आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तथा साधुवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्णमा शुभमङ्गलम नमस्कार भन्न चाहन्छु। र यहाँ साहित्य, धर्म र संस्कृति भन्ने तिनवटा चाहिँ शीर्षकमा, तिनवटा शब्दमा चाहिँ आफ्ना विचार राख्ने जुन हाम्रो युवराज सरले चाहिँ जुन भन्नुभयो मलाई, म साहित्य भनेको के हो त? साहित्य भनेको जीवन र जगतको सम्बन्धमा अभिव्यक्त हुने विभिन्न विषयहरू हो साहित्य। जस्तो साहित्यमा कथा, कविता, उपन्यास, निबन्ध हरेक चाहिँ विधाहरू साहित्यभित्र समेटिएको हुन्छ। त्यसकारण साहित्यले समग्र मान्छेको जीवनको प्रतिनिधित्व गर्छ, जीवनको अभिव्यक्त गर्छ, जगतको अभिव्यक्त गर्छ। त्यो एउटा साहित्य हो। म साहित्यको सामान्य परिभाषा यहाँ दिएँ। त्यस्तै तरिकाले धर्म के हो त? धर्म भनेको सिम्पल भाषामा, सरल भाषामा धारण गर्न योग्य आस्था वा विश्वास धर्म हो। यसलाई सिम्पल भाषामा भन्दाखेरि मानिसले धारण गर्न योग्य आस्था वा विश्वास के हो त? धर्म हो। र यो चाहिँ म एउटा चाहिँ बौद्ध अध्येताको दृष्टिले बुद्ध शिक्षामा धर्मलाई कसरी चाहिँ भनिएको छ भन्दाखेरि म मन, वचन र शरीरद्वारा गरिने कुशल सम्यक कर्म धर्म हो। बुद्धको शिक्षा अनुसार मन, वचन, शरीरद्वारा गरिने कुशल सम्यक कर्म के हो त? धर्म हो। त्यो तिन चिजबाट उद्भूत हुन्छ, त्यो प्रस्फुटित हुन्छ। एउटा के भन्दाखेरि मनको धर्म। मनको धर्म भनेको यो चित्तको हो। हाम्रो चित्त, मन 121 प्रकारका चित्तहरू हुन्छ। हाम्रो मनहरू अनेकौँ चित्तहरू छ, होइन? त्यो चित्त, त्यो मन हाम्रो बिचमा कसरी आउँछ, उत्पन्न हुन्छ, हामीले त्यसलाई कसरी अभिव्यक्त गर्न सक्छौँ, त्यो मनसँग सम्बन्धित भयो। त्यसपछि शरीरको धर्म। शरीर भनेको पञ्च इन्द्रिय अथवा हाम्रो 9वटा द्वार भन्छ शरीरको हाम्रो। त्यो शरीरबाट हामीले गर्ने क्रियाकलापहरू त्यो के हो त? अर्को धर्म हो। र त्यस्तै वचनको, हामीले बोलीबाट हामी कस्तो किसिमको बोली वचनहरू बोल्छौँ, प्रयोग गर्छौँ, शब्दहरू, वाणीहरू, होइन, यी कुराहरू समग्रभन्दा मन, वचन र शरीरद्वारा हामीले व्यक्त गर्ने कुशल र सम्यक चाहिँ कर्म अथवा चिजहरू चाहिँ के हो त? धर्म हो भनेर म चाहिँ भन्न चाहन्छु। र अर्को कुरा संस्कृति के हो त? संस्कृति भनेको मानव जीवन जिउने, हामीले यो चाहिँ हाम्रो मानव जीवन छ, यो मानव जीवनलाई अझ राम्रो तरिकाले, सुन्दर तरिकाले जिउने एउटा के हो त? एउटा कला हो संस्कृति भनेको। यो चाहिँ प्रकृति र संस्कृतिको कुरा आयो। प्रकृतिबाट संस्कृति जन्मन्छ र त्यो संस्कृतिलाई हामीले अब राम्रो बनाउने कि त्यसलाई विकृत पार्ने, विकृति पार्ने त होइन। त्यसकारण संस्कृति, प्रकृतिलाई संस्कृतिमा लानुपर्छ र संस्कृतिलाई हामीले अझ उत्तम, अझ राम्रो बनाउनु पर्दछ भनेर म यो साहित्य, धर्म र संस्कृतिको बारेमा यति भन्न चाहेँ। धन्यवाद।
थोरै परिचय पनि जोडिदिइहाल्नुहोस् न सँगै।
अब मेरो परिचय, मेरो नाम टिभी पुन, टेकबहादुर पुन हो। मेरो चाहिँ पहिलो त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा मेरो मास्टर डिग्री हो। म विद्यालयमा क्याम्पसहरूमा पनि अध्ययन गरेँ। म रिटायर्ड शिक्षक हो। त्यसपछि मैले बुद्धिज्ममा मास्टर डिग्री र अहिले मेरो लुम्बिनी बौद्ध विश्वविद्यालयबाट पिएचडी, यो अन्तिम 7-8 वर्ष भइसक्यो। मेरो अन्तिम चाहिँ अब मेरो उमा पुगिरहेछ होइन, मेरो चाहिँ त्यो हो। र म अलिकता यो बुद्ध धर्म सम्बन्धी अध्ययन अनुसन्धान गर्ने त्यो हो। र मेरो अहिले पद भनेको सामाजिक पद भनेको मगर बौद्ध बुद्धिजीवी परिषद छ, त्यसको अध्यक्ष छु म।
हस्, धन्यवाद। मैले प्राडा श्यामु म्यामलाई पनि त्यही प्रश्न किन गरेँ भन्दा अब उहाँ पनि एउटा विद्वान होइन अध्येता हुनुभएकोले सायद केही फरक अथवा केही लार्जर उसमा पनि डेफिनेसन पाइन्छ कि भन्ने आशाले सेम प्रश्न गरेँ हजुर।
धन्यवाद मास्केजी। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। यो ऐतिहासिक प्रथम साहित्य मगर साहित्य महोत्सव आयोजना गर्नुहुने आयोजकज्यूलाई, यहाँ डायसमा यहाँ प्यानलमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्ते। म श्यामो थापा मगर, मेरो जन्मघर ओखलढुङ्गा, कर्मघर तेह्रथुम, तर म काठमाडौँको लाइन छोकडी, त्यहीँ काठमाडौँमा हुर्के बढेँ। मगर सङ्घसँग आबद्ध मेरो ऐतिहासिक पल भन्नुपर्दा चाहिँ माननीय सुरेश आले मगरज्यू दाइ र गोरेबहादुर खपाङ्गी मगरज्यू चाहिँ हाम्रो घरमा आइराख्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ उहाँहरूको एक्टिभिटिज, उहाँहरूको सल्लाह सुझाव चाहिँ मेरो बुवालाई सधैँ भइरहेको थियो र मेरो बुवा चाहिँ जनमुक्ति पार्टीको क्याडेट्स पनि हुनुहुन्थ्यो र उहाँ पूर्वबाट चुनाव पनि लड्नु भएको थियो ओखलढुङ्गाबाट। तर जनमुक्ति पार्टीको क्यान्डिडेट हुँदाहुँदै उहाँको प्रतिनिधिहरूले चाहिँ उहाँको सबै भोटरहरूलाई चाहिँ दिउँसभरि बिहान रातभरि रक्सी खुवाएर दिउँसभरि चाहिँ कोसीको बगरमा सुत्ने भएको हुनाले गर्दा चाहिँ उहाँले 500 मात्र भोट पाउनुभयो भनेर गुनासो गर्नुहुन्थ्यो। र त्यसपछि मगर सङ्घको जुन हाम्रो दसैँ हाम्रो होइन भनेर मेरो घरमा दुई किसिमको टिका हुन्थ्यो, एउटा रातो हुन्थ्यो, एउटा सेतो हुन्थ्यो। बुवाको हातबाट लाउनेले सेतो लाउँथ्यो, आमाको हातबाट लाउनेले रातो टिका लाउँथे। गजबको संस्कार थियो। हामी चाहिँ रातोबाट धेरै इन्फ्लुएन्स थियौँ, किनभने सेतो चाहिँ सेतो प्रतिको भावना अलिक कम हुन्थ्यो, तर बुवाले चाहिँ जहिले पनि सेतोको महत्त्व दर्शाउनुहुन्थ्यो र घरमा चाहिँ म र मेरो बुवा चाहिँ नेता भनेर हामीलाई चिन्थ्यो घरमा जहिले पनि। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले मगर सङ्घसँग सायद 39 सालदेखि नै आबद्ध, इन्डाइरेक्टली आबद्ध हुँदै गएको र डाइरेक्टली चाहिँ नेपाल मगर सङ्घसँग चाहिँ मैले 53-54देखि मेरो आबद्धता बढ्दै गएको हो। र मैले एक समय चाहिँ मगरमा पिएचडी गर्छु भन्ने आँट लिएर नेपालका मगरहरूले आफ्नो पहिचानहरू कसरी बनाइरहेछन् त भन्ने नै मेरो पिएचडीको थेसिस थियो र सायद मगरको पहिचान सम्बन्धी थेसिस लेख्ने म पहिलो व्यक्ति हुँ र च्यालेन्जिङ पनि धेरै थियो।
किन ढिलो गरेर?
मैले काठमाडौँ जिल्ला कमिटीमा एज अ मेम्बरको रूपमा पनि मैले पार्टिसिपेन्ट अब्जर्भेसन गरेर मैले 3 वर्ष त्यो समय बिताएर त्यसपछि गएर मैले नेपालबाट चाहिँ धेरै मैले रहेछ भन्ने कुरालाई पनि मैले जनजातिहरूको धारणालाई पनि समेटेर मैले लेखहरू लेख्ने गरेको छु।
म ढिलै भयो आज सबजनाले कार्यक्रम अचानक।
सायद त्यो एकदम बृहत रूपमा छैन, तर मैले जति जाने त्यति नै त्यही आधारमा लेख्दै गइरहेको पनि छु। र मेरो उद्देश्य चाहिँ च्यालेन्जिङ पनि थियो, एक प्रकार गर्व पनि थियो, एक प्रकार कहिले कहिले ह्यारेसमेन्टहरू पनि मैले प्रत्येक पाइलाहरूमा मेरो काम गर्ने क्षेत्रमा, मेरो काम गर्ने अफिसदेखि लिएर मगरहरूसँग आबद्ध हुँदा पनि फेस गरेको हिसाबले त्यो मेरो लागि लर्निङ पार्ट पनि थियो। र म भन्छु धर्म, संस्कृति र साहित्य मगरहरूको पहिचानको लागि किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ साहित्य आफैमा मान्छेको भित्री अनुभव गरेको आधारमा, कल्पनाको आधारमा होइन, उद्वेगहरू, भावनाहरू निक्लिने एउटा माध्यम हो। कथाहरूको रूपमा, उपन्यासको रूपमा, कविताको रूपमा, साहित्यको रूपमा जति निक्लिन्छ त्यस्तै गरेर धर्म चाहिँ, धर्मले मान्छेलाई चाहिँ कसरी एउटा नियममा बाँध्छ, त्यो नियम बाँध्ने प्रक्रियाहरू के के हो, मानव शास्त्रीय दृष्टिकोणबाट धर्म कस्तो खालको कडी बने जसले एउटा इन्डिभिजुअल अथवा एउटा व्यक्तिलाई चाहिँ संस्कारमा ढाल्न सक्छ धार्मिक हिसाबले गर्दा, र त्यो संस्कार पछि गएर संस्कृति बन्छ र त्यो संस्कृतिले एउटा व्यक्ति, एउटा समाज, एउटा समुदायको प्रतिनिधित्व दिन्छ, देखाउँछ, झल्काउँछ र आफूलाई गर्व गर्ने ठाउँ स्थापित गर्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु।
त्यो कुनार देखाएको छ कि छैन? हिजो लिएको राम्रो आएछ त्यहाँ। हिजो लिएको राम्रो थियो। यताबाट अलिक डाइरेक्ट घाम छ क्या। एन्टी लाइट परेछ कि त्यहाँ चिसोमा बस्दा बिसन्चो हुन्छ फेरि।
त्यही हो।
हस्, धन्यवाद। म चाहिँ हुन त टिभीजीले भन्नुभयो जीवन जगत र धारण गर्न यो जीवन जगतको उ गर्ने साहित्य हो भन्नुभयो, तर मिन्दाईले भन्नुभयो जस्तो पहिचान स्वपहिचान मिन्दाईले भन्दै हुनुहुन्थ्यो, तर टिभीजीको एउटा मैले ठ्याक्क सम्झेँ, पुस्तक समालोचना भीमनिधि तिवारीमाथि गरेर उहाँलाई साह्रै पीडा देखेर मजाको समालोचना लेख्नुभयो र त्यसलाई मजाले हामीले अलिकति बाहिर पनि ल्यायौँ। हो, त्यो घटनालाई अलिकति विवादास्पद अथवा हामी फिल्डमा उत्र्यौँ भनौँ न, त्यो घटनालाई अलिकति सम्झिदिनुहोस् न, साहित्यको कुरामा थोरै मेमोरीमा जाउँ।
धन्यवाद। यो हाम्रो भीमनिधि तिवारी अहिले हुनुहुन्न, उहाँ बितिसक्नुभयो। उहाँ धेरै नेपालको एउटा मूर्धन्य साहित्यकार हुनुहुन्छ। उहाँ चाहिँ निबन्ध स्पेसली अनि कविताको क्षेत्रमा उहाँले शिलान्यास नाटक भनेर एउटा कृति लेख्नु भएको थियो। त्यो नाटक साहित्य हो। त्यो त्यतिखेर त्यो सिलेबसबाट हटाइसकिएको छ। त्यो पछाडि त्यसको म अलिकता यो ऐतिहासिक पृष्ठभूमि बताउन चाहन्छु। त्यो त्रिभुवन विश्वविद्यालय हामीले पढ्ने बेलामा, नेपाली साहित्य पढ्ने बेलामा आइए, बिए र इभन एमएसम्म पनि त्यो शिलान्यास नाटक भनेर पढ्नु पर्थ्यो। त्यो शिलान्यास नाटकभित्रको विषयवस्तु के थियो भन्दाखेरि त्यसमा गोर्खाका खड्का राजा मानसिंह, उनी जाँड खाने, रक्सी खाने, बेबिचारी, सुँगुरको मासु खाने, सुँगुरको चोक्टा खाने, अब बिहा गर्यो भने पहिलोपट्टि दुलै उनको घरमा चाहिँ उनीसँग आउनुपर्ने होइन, रात बिताउनु पर्ने, यस्ता कुराहरू उहाँले लेख्नुभएको छ त्यो शिलान्यास नाटकमा। र त्यो नाटक साहित्यलाई म आफू एमए गरिसकेपछि मैले आफै बिएमा आइएमा पनि मैले आफै पढाएँ। र पढाउँदाखेरि मैले चाहिँ यी विषयहरू यस्ता यस्तो छन्, तर यो ऐतिहासिक नाटक भनिए तापनि यो चाहिँ नाटक होइन, यो साहित्य हुनसक्छ होइन, तर यो इतिहास होइन है भनेर मैले त्यहाँ पढाएँ। त्यसपछि म जब रिटायर भइसकेपछि मैले यसको बारेमा लेख्नुपर्छ अब भनेर मगर जातिको जातीय अपमान शिलान्यास नाटक भनेर एउटा मैले समीक्षात्मक त्यसको एउटा पुस्तक लेखेँ। र त्यो पुस्तक लेखिसकेपछि नेपाल मगर सङ्घले पनि त्यो पुस्तकलाई पुरस्कृत गरिसकेको छ। त्यो गोरेबहादुर खपाङ्गी मगर सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, त्यो महत्त्वपूर्ण काम गर्यो त्यसले। त्यतिखेर के छ भन्दाखेरि मगर चाहिँ को लागि अपमान गरिएको छ भनेर नेपाल मगर सङ्घ विद्यार्थी सङ्घले समेत त्यो सडक आन्दोलन गरेर सडकमा समेत त्यो किताब जलाइएको अवस्था थियो त्यतिखेर। तर त्यो क्षेत्रमा मैले पनि केही गर्नुपर्छ, केही लेख्नुपर्छ साहित्यको क्षेत्रमा, मैले साहित्य मात्रै पढेर होइन, यो समाजलाई पनि दिशानिर्देश गर्नुपर्दछ भनेर मैले त्यो चाहिँ भीमनिधि तिवारीको शिलान्यास नाटकमा ऐतिहासिक नाटक होइन, त्यो मगर जातिको अपमान गरिएको, बेइज्जत गरिएको नाटक हो भनेर मैले लेखिसकेपछि त्रिभुवन विश्वविद्यालयले पनि त्यो नाटकलाई, त्यो शिलान्यास नाटकलाई त्यो पाठ्यक्रमबाट हटाइसकेको त्यतिखेर होइन। त्यो एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि हो, म यति भन्न चाहन्छु।
हजुर, मिन्दाईलाई म अब अलिकति साहित्य लेख्नुभयो कि दाइले हिस्ट्री बढी लेख्नुभयो, कल्चरमा बढी लेख्नुभयो र पनि साहित्यमा पनि हजुरको रुचि थियो। हामीले त्यो पहिला पत्रिका निकाल्दाखेरिको हाम्रो मोटिभेसन, हाम्रो जग, यो पहिचानसँग, सो पहिचानसँग र अहिले हजुर माननीय हुँदा सम्मको अवस्था, आदिवासी जनजाति आयोग निर्माण भएको अवस्थासँग कसरी जोड्नुहुन्छ? जस्तै हजुरको अफिसले के काम गरिरहेको छ, जस्तै हजुरको अफिसले यस्तो यो आयोजना त हजुरहरूले गर्नुपर्ने थियो कि, यसको बारे पनि थोरै बताइदिनुहोस् न।
धन्यवाद। और यो साहित्य सन्दर्भमा मैले चाहिँ खास गरी हामी सुरुमा क्याम्पसबाट हामीले गोरा निकालियो, त्यसपछि भैरवा क्याम्पसबाट ग्यावट, टियुबाट चाहिँ रोस भन्ने निकालियो। त्यसमा चाहिँ हाम्रा सबै किसिमका सामग्रीहरू हामीले समावेश गर्थ्यौँ, इतिहास, संस्कृति मगरका र साहित्यका कुराहरू पनि त्यहाँ समावेश हुन्थ्यो। र मैले चाहिँ साहित्यभन्दा पनि बढी इतिहास र संस्कृतिमा म कलम चलाउँछु र मेरो 18वटा पुस्तक चाहिँ यो इतिहास र संस्कृतिसँग सम्बन्धित प्रकाशित भइसकेको छ। र चाहिँ यो हाम्रो समाजको उत्थानको लागि यो तिनै कुराहरू चाहिँ यो साहित्य र संस्कृति इतिहासको समान भूमिका हुन्छ र साहित्य पनि कस्तो हुनुपर्छ भने त्यो तथ्यमा आधारित हुनुपर्छ र त्यो चाहिँ इतिहास र संस्कृतिमा आधारित साहित्य भयो भने त्यसले समाजको उत्थान गर्छ, सामाजिक एकता कायम गर्छ, सोसल हार्मोनी त्यसले चाहिँ डेभलप गर्ने हुन्छ। तर चाहिँ अब टिभी पुलले जुन समीक्षा गरेर एउटा चाहिँ मगर सङ्घलाई एउटा ऊर्जा दिनुभयो, मगर सङ्घ र मगर विद्यार्थीले आन्दोलन गरेर त्यो चाहिँ पाठ्यक्रमबाट हटाइयो जुन त्यो शिलान्यास भन्ने नाटक, त्यो आफैमा त्यो नाटक अथवा चाहिँ त्यो साहित्य नभएर कुसाहित्य थियो त्यो।
त्यो कृति नभएर विकृति हो। त्यो समाजलाई विखण्डन बनाउने, समाजमा भाँडभैलो मचाउने खालको त्यस्ता खालका सामग्रीहरू, पाठ्य सामग्रीहरू स्कुल र विश्वविद्यालयमा राख्नु चाहिँ त्यो गलत, नितान्त सङ्कुचित र त्यो मानसिकता हो। त्यसलाई चाहिँ त्यो समयमै त्यो चाहिँ पाठ्यक्रमबाट हटाइयो। त्यसले चाहिँ समाजमा चाहिँ एकता र सामाजिक सद्भाव बढाउने भन्दा पनि त्यो समाजमा चाहिँ विखण्डन ल्याउने काम गर्छ। एउटा जातलाई होच्याउने, त्यसका चाहिँ संस्कृतिलाई चाहिँ होच्याइदिने, त्यसको संस्कृति राम्रो होइन भन्ने, खराब भन्ने, यो चाहिँ गलत सन्देश हो। त्यस कारणले त्यस्ता खालका चाहिँ साहित्य चाहिँ कुसाहित्यहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बढावा दिनु हुँदैन, त्यस्तालाई चाहिँ हामीले त्यसलाई चाहिँ हटाउनुपर्छ। र अर्को सन्दर्भ मैले चाहिँ खास गरेर मैले संस्कृति र इतिहासमा चाहिँ बढी चाहिँ लेखहरू लेख्ने हुनाले मैले खास गरेर मगरको कल्चरमा र पहिला चाहिँ मगरको कल्चरमा मात्र मेरो लेखहरू सीमित थियो र अहिले चाहिँ आदिवासी जनजाति आयोगमा म सदस्यको रूपमा आएको चाहिँ 4 वर्ष भइसक्यो र अहिले चाहिँ मैले समग्र आदिवासी जनजातिकै हकहितको सन्दर्भमा मैले किताबहरू लेख्छु। र योभन्दा आदि आयोगमा आइसकेपछि एउटा चाहिँ अमूर्त सांस्कृतिक सम्पदा को सन्दर्भमा एउटा पुस्तक प्रकाशित छ। त्यसमा चाहिँ खास गरेर धेरै उदाहरण चाहिँ मगरकै छ, तर चाहिँ समग्र आदिवासी जनजातिको कुराहरू त्यहाँ उठान गरेको छु मैले। र पछिल्लो चरणमा मैले हालै एउटा पुस्तक प्रकाशित भएको छ, आदिवासी जनजाति समुदायको भाषा संस्कृति र शिक्षा सम्बन्धी अधिकार भनेर। त्यसमा चाहिँ नेपालको संविधान, ऐन कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जहाँ जहाँ आदिवासी जनजातिका हक र अधिकारहरू, शिक्षा सम्बन्धी, संस्कृति सम्बन्धी, भाषा सम्बन्धी जे अधिकार छ त्यो अधिकारका कुराहरूलाई मैले त्यहाँ लिपिबद्ध गरेको छु। र चाहिँ हाम्रो आयोगको जहाँ सहजकर्ताले सोध्नुभयो यो कार्यक्रमहरू त आयोगले गर्नुपर्ने भनेर हो, यस्ता कार्यक्रमहरू आयोगको पनि त्यहाँ सरकार हुन्छ। जस्तै यो दुईवटा संस्था छ आदिवासी जनजाति निकायलाई हेर्ने, एउटा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, त्यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको निकाय हो।
उपाध्यक्ष सर पनि आउनुभयो। प्रेम उहाँ त्यो ग्रे कलरको लाउनु भएको छ नि ज्याकेट,
त्यो एउटा चाहिँ कार्यक्रम गर्ने संस्था हो, कार्यान्वयन गर्ने संस्था हो भने हाम्रो आयोग चाहिँ त्यसलाई चाहिँ राज्यलाई, सरकारलाई चाहिँ आदिवासी जनजातिको विषयमा सुझाव दिने, सल्लाह दिने निकाय हो।
ग्रे कलरको अहिले यता फर्किँदै हुन्छ, उभिनु भएको छ नि होइन र? हो नि।
यसले चाहिँ खास गरेर आदिवासी जनजाति समुदायको समग्र अध्ययन गरेर संविधानमा, ऐन कानुनमा र अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा आदिवासी जनजातिको विषयमा चाहिँ के के कुरा उल्लेख गरिएको छ, के के व्यवस्था गरिएको छ, त्यो तिनै तहका सरकारले कार्यान्वयन गर्नुपर्छ।
दाजु अलि मोटाउनु छ कि होइन? होइन र, अलि मोटाउनु।
गरेको छ कि छैन भनेर अनुगमन गर्ने, गरेको छैन भने गर्नको लागि चाहिँ सुझाव दिने यस्तो निकाय हो। र हामीसँग थोरै बजेट हुन्छ, त्यो बजेटमा हामीले चाहिँ इम्पावरका कार्यक्रमहरू, थोरै कार्यक्रमहरू गर्छौँ। त्यसै अन्तर्गत मैले अहिले पालिकाहरूलाई चाहिँ आदिवासी जनजातिका मुद्दाहरूलाई चाहिँ उठान गर्ने काम स्थानीय सरकारको हो। जस्तै भाषालाई सरकारी कामकाजको भाषा बनाउने सन्दर्भमा त्यसको सबभन्दा ठुलो अधिकार चाहिँ प्रदेश सरकारलाई छ। जस्तै बागमती सरकारले, गण्डकी प्रदेश सरकारले पनि यो मगर र गुरुङको भाषाको सन्दर्भमा चाहिँ अगाडि बढाइरहेको छ। त्यसलाई चाहिँ मगर सङ्घले, गुरुङ सङ्घले पनि त्यसलाई चाहिँ अलिकति दबाब दिने कार्यक्रम पनि गरिरहेछ। त्यो दबाबमूलक कार्यक्रम पनि आवश्यक छ। र अर्को कुरा फेरि नेवार र तामाङ भाषा बागमती प्रदेशमा बागमती प्रदेश सरकारले त्यो कार्यान्वयनको लागि चाहिँ नियम ऐन बनाइसकेको छ। र अर्को कुरा जहाँ चाहिँ प्रदेश स्तरमा चाहिँ मातृभाषाहरू कार्यान्वयन हुने अवस्था छैन, त्यहाँ चाहिँ प्रदेश स्तरमा हुने अवस्था छैन भने त्यो चाहिँ स्थानीय सरकारले पालिका तहमा पनि त्यो मातृभाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा लागू गर्न सक्छ। त्यो चाहिँ भाषा आयोगले त्यो सिफारिस गरिसकेको छ। जहाँ जहाँ जुन जुन पालिकामा जुन जुन मातृभाषाको बाहुल्य छ त्यो पालिकाले सरकारी कामकाजको भाषाको रूपमा त्यो भाषालाई समावेश गर्न सक्छ। जस्तै पाल्पामा, रूपन्देहीमा, कपिलवस्तु, नवलपरासीमा, दाङ, देउखुरी यतातिर पनि यो लुम्बिनी प्रदेशका धेरै ठाउँमा स्थानीय तहमा मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै विद्यालय तह र विश्वविद्यालय तहमा पनि यो सरकारी भाषाको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसलाई पठन पाठनको भाषाको रूपमा प्रयोग गर्न सकिन्छ। हाम्रो आदिवासी जनजाति आयोगले एउटा सिफारिस गरिसकेको छ, आदिवासी जनजातिको सांस्कृतिक सम्पदा, भाषा, संस्कृतिलाई संरक्षण गर्नको लागि एउटा नमुना कार्यविधि बनाएर नेपाल सरकारलाई सिफारिस गरेको छ। र हामीले एउटा चाहिँ यो साहित्य सम्मेलन जसरी हामीले यहाँ साहित्य कार्यक्रम गरियो महोत्सव, त्यस्तै आदिवासी जनजाति आयोगले पनि अहिले तेस्रो वर्ष हुँदैछ। 2 वर्ष हामीले चाहिँ आदिवासी ज्ञान सम्मेलन भनेर गऱ्यौँ।
त्यसपछि अहिले यो तेस्रो हुँदैछ, मङ्सिर 28 र 29मा गर्ने गर्छौँ र अहिले पनि 28 र 29मा हुँदैछ। यो हामीले चाहिँ बजेट सीमित भएको हुनाले हामीले हाम्रो केन्द्रमा मात्रै गर्ने गरेका छौँ र यहाँहरूले चाहिँ यहाँ आफ्नो जिल्ला स्तरमा गर्नुभयो, यसलाई अभियानकै रूपमा सञ्चालन गर्नु आवश्यक छ। र हाम्रो जनजाति प्रतिष्ठान छ, प्रतिष्ठानले चाहिँ कार्यक्रमको बजेट अलिक बढी हुन्छ प्रतिष्ठानसँग। हामीहरूले यस्ता कार्यक्रम गर्दाखेरि प्रतिष्ठानसँग सहकार्य गऱ्यौँ भने बजेटमा चाहिँ हामीले सहकार्य गर्न सक्ने सम्भावना त्यहाँ हुन्छ। र हाम्रो त आयोगको त सीमित बजेट हुनाले चाहिँ हामीले जिल्ला जिल्ला तहमा आएर गर्न त अलिक सम्भव नहोला, तर हामीले अरू अन्य सुझावहरू अन्य सहकार्य चाहिँ हामीले गर्न सक्छौँ। धन्यवाद। यो चाहिँ हामीले यो चाहिँ समावेश यस्ता कार्यक्रमहरू चाहिँ स्थानीय तहले सञ्चालन गर्नको लागि हामीले चाहिँ सुझाव दिने चाहिँ हाम्रो काम, सुझाव दिन चाहिँ यो सकिन्छ र यो चाहिँ गर्नै पर्ने काम हो यो स्थानीय तह सरकारले चाहिँ।
हस्, धन्यवाद। म्यामलाई मैले के सोधेँ भन्दा पिएचडीको बुक सायद प्रकाशन गर्नुभयो अथवा छाप्नुभयो अथवा हजुरको Amazon.com पनि सेलमा पनि भयो जस्तो लाग्थ्यो। त्यो बुक लेखिसकेपछि पिएचडी अथवा त्यो जस्तै हजुरले लेख्नुभएको साहित्य रचनापछि हजुरलाई फिडब्याक कस्तो आयो, ग्याप फाइन्डिङहरू कति त्यसपछि भेट्नुभयो र अहिले त्यो ग्याप फिलिङको लागि पनि के सोचिरहनु भएको छ योजना, त्यो पनि थोरै प्रकाश पारिदिनुहोस् न।
अमेजनमा भन्दाखेरि पनि त्यो अर्कै उसमा हो, त्यो ल्याम्बर्टमा वाला थियो पहिला, पछि अर्कोमा गयो। त्यो चाहिँ महँगो, उनीहरूले जिम्मा लिएको हुनाले महँगो थियो, कसैले पनि किनेको छैन, पाउन्ड के अरे युरोमा छ। त्यसकारण अब मैले त्यो त्यहाँ राखिसकेपछि त्यसलाई बजारमा ल्याउनु पनि नमिल्ने रहेछ अथरको हिसाबले। र जनजातिको विषयमा अथवा आदिवासी जनजाति मगर महिला विषयमा चाहिँ मैले टाइमले भ्याएअनुसार मेरो धेरै जसो लेखहरू नै मगरमा छ। त्यसकारण मलाई चाहिँ मार्केटमा अलिक गाह्रो छ, किनभने त्यो मगरमा मात्र काम गर्दो रहेछ, अरूमा छैन रहेछ भन्ने खालको एक्सपर्टिजको हिसाबले पनि हेर्छ। तर विकास कार्यक्रमहरूमा पनि अलिकति त्यसले असर पारेको देख्छु म चाहिँ काम गर्ने दौरानमा। तरै पनि म पढाउने हिसाबले दुईवटा कुरा छ। एउटा चाहिँ पढाउँदा पढाउँदै प्रमोसनको हिसाबले पनि आर्टिकलहरू खोज्छन्, त्यो पनि अहिले चाहिँ Q1 Q2 वालाहरूको पनि छ होइन, नम्बर 1 के छ त्यो खालकोमा नि म अहिले जान सकेको छैन। तरै पनि मगरहरूको विषयमा चाहिँ अब मैले किनसिप पढाउँदैछु, किनसिपको कोर्स सोल्ली मैले पढाउने भएको हुनाले गर्दा मगरहरूको नाता सम्बन्धी चाहिँ अध्ययन गर्ने मेरो सोल इन्ट्रेस्ट छ। सायद मैले हाम्रो अध्यक्षज्यूलाई पनि कुरा गरेको थिएँ, फन्डिङ मिल्यो भने मिलेन भने म आफ्नै पैसा भए पनि बाट पनि मगरहरूको पर्टिकुलर मगरको एरियामा गएर किनसिप स्टडिज गर्ने, जुन चाहिँ मगरहरूको अहिलेसम्म स्टडी भएको पनि छैन, नेपालमा त्यो खालको स्टडी भइसकेको पनि छैन। एन्थ्रोपोलोजीमा किनसिपलाई चाहिँ एकदम एउटा मेन रुटको आधारमा लिन्छ, कल्चरल एस्पेक्टबाट। त्यो स्टडी गर्ने मात्रै मेरो रिटायर भए पनि हुनुभन्दा अगाडि अथवा भइसकेपछि पनि मेरो फुल कमिटमेन्ट चाहिँ त्यो हुन्छ, अरू चाहिँ खास छैन।
मैले हिजो सुरेश ढकाल सरले उठाउनु भएको अलिकति जोड्न खोजेँ, एथ्नोनिम भन्नुभएको थियो क्या, मैले अझै यो कुरामा पढ्न बाँकी नै छ। मगरलाई एउटा एथनिक कम्युनिटी भन्नुभन्दा पनि एथ्नोनिम भन्दा राम्रो हुन्छ, किन भन्दा हाम्रोमा विविधता धेरै छ। हजुरले पनि भन्नुभयो मेरो घरमै रातो टिका र सेतो टिकाको संस्कृति थियो। संस्कृति अब यो मगर जातिलाई हजुरको अध्ययन अनुसार कस्तो भेट्नुहुन्छ? हाम्रो विविधता धेरै छ, कल्चर धेरै छ, कर्मकाण्ड पनि छ। हजुरले अहिले कसरी हेरिरहनु भएको छ थोरै त्यो पनि जोडिदिनुहोस् न।
सुरेश सरले भन्नुभएको एथनिनिमको मिनिङ चाहिँ प्रत्येक मगर समुदाय आफैमा एकदम, अस्ति राजाराम सुवेदीज्यूले पनि भन्नुभयो मगर एक समयमा रुलर हुनसक्छ, रुलर थियो, सानो भुरे टाकुरा रजौटा थियो भन्ने कुरा मात्र होइन कि ओभरअलमा मगरको नै बाहुल्यता मात्र होइन कि उसको शासन नै थियो भनेर उहाँले चाहिँ डिक्लेयर गर्नुभएको थियो। किनभने हामीले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण अहिलेको माइग्रेसनलाई पनि कटाएर हेर्ने हो भने चाहिँ मगरको बाहुल्यता प्रत्येक जिल्लामा छ। जिल्ला अनुसार विभिन्न जुन 7वटा थरहरू छ मेजर मगरको, त्यो मेजर मगरको थरभित्र पनि उपथर नै 1400 छ।
12 देखि 1400 छ भन्ने कुरा आइसक्यो। अझै पनि यो डकुमेन्टेसनको प्रोसेसमा छ। र यो इथ्नोनिम भनेको चाहिँ हामी सबैले चाहिँ मगर सबैले क्यारी गर्छौँ। यो एउटा मुभमेन्ट थियो। फेरि पहिला पहिला मगर सबैले लेख्दैन, म आफैमा पहिला थापा मात्र थिएँ। तर जब मेरो बुवाहरू चाहिँ सुरेश दाईहरूसँग आबद्ध हुनुभयो र मगर सङ्घको मुभमेन्ट के थियो भन्दाखेरि चाहिँ मगरको पपुलेसनहरू घट्दै गयो। त्यसकारण सबैले चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ सबैले आफ्नो नामको पछाडि जुनै पनि थर भए पनि मगर लेख्नुपर्छ भन्ने कुरा चाहिँ विप जारी थियो त्यो बेला। त्यो हिसाबले गर्दा मेरो नागरिकता चाहिँ मगर भयो फेरि। भनेपछि यो एउटा मुभमेन्ट पनि हो, होइन? मुभमेन्टले एउटा मगरलाई एउटा समूहमा कसरी ल्याउँछ एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने इथ्नोनिमको हिसाबले हामी मगर त लेख्छौँ, तर मगरभित्र चाहिँ जुन थर उपथर एकदम बृहत रूपमा छ, त्यसले गर्दा चाहिँ हामी कुन ग्रुप होस्, प्रत्येक समूहले हामीले आफ्नो आफ्नो कल्चर बोकेर आएको छौँ। सुदूरपश्चिमका मगरको जुन आफ्नो एउटा कल्चर, सुदूर पूर्वका मगरको फरक छ। फेरि मध्यपश्चिमको र पश्चिमका मगरहरूको पूर्वको मगरसँग भाषा बाह्र मगरातबाट गएका मगरहरू, हामी पूर्वका मगरहरूले चाहिँ त्यो भाषा बोल्छौँ, खाम भाषाको चलन छैन। तर त्यहाँ काहीँ न काहीँ डाइभर्सिटी छ के, कल्चरमा छ, भाषामा छ, अनि त्यसको साथसाथै रहनसहनमा पनि छ। धेरै जसो हामी मगर र गुरुङ जो चाहिँ लाउरे कल्चरमा हुर्केका छौँ, हामीहरूमा केही न केही सिमिल्यारिटी पनि छ फेरि हामी कहाँ, किनभने त्यो कल्चरबाट आएको छौँ हामी। एक समय त्यो त दशकै होइन, कति नै दशकसम्म चाहिँ हामीहरू त्यो लाउरे कल्चरमा हुर्केको हुनाले गर्दाखेरि चाहिँ हाम्रो रहनसहनमा सिमिल्यारिटिज पनि छ, डिफ्रेन्सेस पनि छ, भाषामा नि डिफ्रेन्सेस छ। त्यसकारण इथ्नोनिम चाहिँ मगर सङ्घ आफैमा पनि 75वटा जिल्लाबाट आएका मान्छेहरूमा चाहिँ रहनसहन, जोग्राफीले पार्ने इम्प्याक्ट, वातावरणले पार्ने इम्प्याक्ट, खानामा आउने भिन्नता, लाउने रहनसहनमा आउने भिन्नताले गर्दा हामी आफैमा फरक छौँ। तर नेपाल मगर सङ्घ एउटा यस्तो मात्रै सङ्गठन बनेको छ जसले गर्दा चाहिँ सबैलाई एक ठाउँमा, त्यहाँको प्रतिनिधिहरूलाई चाहिँ एक ठाउँमा ल्याउने कोसिस गरेको हुनाले गर्दा चाहिँ हामी एउटा चाहिँ सङ्घ हो क्या, होइन, फेडरेसन हो हामी। त्यसकारण सबैको प्रतिनिधित्व गर्ने एउटा संस्था हो। तर हामी आफैमा चाहिँ यति डाइभर्स छौँ, खानादेखि लिएर रहनसहन सबैमा डाइभर्स छौँ भने धार्मिक रूपमा पनि हामी डाइभर्सिटी छौँ। अब अहिले आयो धर्म हराए के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो धर्म नै के हो भन्ने कुरा चाहिँ हामीले एनालिसिस गर्नुपर्छ। किनभने जब राज्यको परिस्थिति अनुसार चाहिँ र मानवशास्त्रीय सांस्कृतिक हिसाबले हेर्ने हो भने चाहिँ मेजोरिटीको समूह छ भने माइनोरिटीले त्यसमा आफूलाई समाहित गर्छ। त्यस्तै गरेर कहिले कहिले चाहिँ माइनोरिटीको पनि मेजोरिटीले आफूलाई चाहिँ त्यो संस्कृति चाहिँ आफूमा समाहित गर्छ। किनभने को एक्जिस्टेन्स होइन, एक आपसको सम्बन्ध त्यसलाई चाहिँ स्ट्रेन्थन गर्ने एउटा कडीको रूपमा पनि धर्मलाई लिन्छ भने त्यो संस्कार धर्म आफैमा चाहिँ जुन अहिले अब एन्थ्रोपोलोजिकली रिलिजन के हो अथवा धर्म के हो भन्दा चाहिँ यसलाई विश्लेषण गर्ने छुट्टै पाटो छ। अब हाई रिलिजनलाई हेर्ने हो कि प्रिमिटिभ रिलिजनलाई हेर्ने हो? प्रिमिटिभ हामी सबैले अहिले सबैले हामीले प्रत्येक घर घरमा प्र्याक्टिस गर्ने भनेको प्रिमिटिभ रिलिजन हो। त्यसको साथसाथै एनुअल रूपमा प्र्याक्टिस गर्ने भनेको हाई रिलिजनको इम्प्याक्ट हो। यो हाई रिलिजनको इम्प्याक्टमा चाहिँ अब आएर कुनै पनि व्यक्ति अथवा समूहले हामी यो हो भनेर छुट्टै प्र्याक्टिस गर्छ भने त्यो हाई रिलिजनतिर जाने एउटा प्रावधान चाहिँ हो। तर मगरहरूले, मैले तनहुँमा नै स्टडी गरेँ, मगरहरूले जति पनि मगरहरू मोडर्नाइजेसनको इम्प्याक्टमा परे पनि, ग्लोबलाइजेसनको इम्प्याक्टमा परे पनि, विभिन्न संसारभरिको देशमा गए पनि आफ्नो संस्कारलाई उनीहरूले बिर्सेको छैन। त्यसकारण उनीहरूले उधौली उभेली जुन पूर्वतिर गर्छौँ हामी होइन, त्यस्तै गरेर थानलाई पूजा गर्ने संस्कार कसैको पनि हटेको छैन। त्यो प्रिमिटिभ रिलिजनभित्र पर्छ होइन। भन्दाखेरि प्राकृतिक पूजकको एउटा जुन कन्सेप्ट छ, तर प्राकृतिक पूजक चाहिँ प्रत्येक समुदायले आफ्नो आफ्नो पुर्खाहरूलाई केही न केही रूपमा प्रकृतिको आधारमा सम्बन्धित भएर पूजा गरिरहेको अवस्था चाहिँ हामी पाउँछौँ। हिजो मात्र मैले मेरो छिमेकीमा मेरो एउटा साथी थियो, उसले श्राद्ध गर्छ। मेरो घरमा 5वटा वर्षमा 5वटा श्राद्ध हुन्छ। के को लागि गर्ने भन्दा चाहिँ पितृलाई खुसी पार्ने हो। तपाईँले जति पनि धार्मिक कार्यक्रम गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, जबसम्म तपाईँले पितृलाई खुसी पार्नुहुन्न तबसम्म त्यो सफल हुँदैन। त्यस कारण हामी श्राद्ध गर्छौँ, त्यो पनि पितृलाई पूजा गरेर हो। हामी हाम्रो पितृलाई त अटोमेटिकली पूजा गर्छौँ। हामी चाहिँ वर्षमा होइन 6 महिनामा त्यसरी हाम्रो थानमा गएर पूजा गर्ने चलन छ। मेरो बुवाहरूले थानी बाजे पूजा गर्नुहुन्छ, जहाँबाट गए पनि भाकल गर्नुहुन्छ। अहिले पनि उहाँहरू थानी बाजे पूजा गर्नुहुन्छ। त्यो थानी बाजे चाहिँ यति साक्षात छ भन्नुहुन्छ उहाँहरूले कि उहाँले जे जे मागे त्यही पुग्छ भन्नुहुन्छ। भनेपछि त्यो आत्मविश्वास हो, मान्छेको प्रकृतिसँगको सम्बन्ध र आफूले त्यो प्रकृतिको वातावरणसँग आफूलाई कसरी चाहिँ डर क्रिएट भयो होइन, त्यो डरलाई चाहिँ साम्य पार्ने एउटा मेकानिजम चाहिँ होइन पूजा पनि हो। त्यो पूजाको मार्फत के अफरिङ गर्ने अथवा के बलि दिने अथवा के चढाउने भन्ने कुरा चाहिँ आफ्नो तरिकाको हुन्छ। त्यसकारण यो संस्कृति धर्म आफैमा चाहिँ एकदम बृहत कुरा हो। कुनै पनि संस्थाले तिम्रो यही हो भन्नु पनि सक्दैन होला जस्तो लाग्छ, किनभने त्यो सदियौँदेखि प्रकृतिसँग जुझ्दै आउँदै होइन लड्दै आउँदै त्यसलाई चाहिँ आफूले पनि त्योसँग बुझ्दै जाने क्रममा चाहिँ होइन त्यसलाई मत्थर पार्ने एउटा मेकानिजम पनि हो भन्छु म चाहिँ।
म्याम, यो प्रिमिटिभ अभ्यास नै बिस्तारै ध्यान गर्दै, अभ्यास गर्दै, फाइन्ड आउट गर्दै, रिसर्च गर्दै हाई रिलिजन बन्ने हो कि कस्तो?
हाई रिलिजन चाहिँ पोलिथिजमबाट मोनोथिजममा जाने भन्ने भन्छ होइन। हामी कहाँ चाहिँ हिन्दू धर्ममा 33 कोटी देवताको कुरा गर्छौँ हामी, तर 33 कोटी देवता हामीले हिन्दू धर्ममा पूजा गर्दा गर्दै हाम्रोमा त होइन जस्तो लाग्यो। चाइनिजहरू जापानिजहरूले पनि जे भने पानीको देवता, आगोको देवता होइन, जलको देवता, माटोको देवता जापानिजहरूले पनि पूजा गर्छ। उनीहरूकोमा चाहिँ के भन्छ अन्त सिन्टोइजम भन्छ, जसको डगमा नै छैन भन्छ कि उनीहरूले। त्यो सदियौँदेखि चल्दै आएको कुरा। अब चाइनिजहरूले चाहिँ के कन्फ्युसियस ल्याएपछि बल्ल उनीहरूको सोसाइटी चाहिँ मोर इकोनोमिकली प्रोस्पेरिटी हुँदै गयो भनेर भन्छ। त्यसकारण यो प्रिमिटिभ चाहिँ आफ्नो सर्टेन दायरामा बसेर आफ्नो एडाप्टेसनको, इन्भाइरोमेन्टसँगको एडाप्टेसनको एउटा प्रक्रिया हो भन्छ भने तपाईँको हाई रिलिजन भनेको चाहिँ अब सबैलाई एउटै रिलिजनभित्र ल्याउने र अब एउटा मास्टर होइन, मास्टरको कुरा गरौँ, जिजसलाई भनौँ अथवा मोहम्मद प्रफेटलाई भनौँ, एउटा मास्टरलाई चाहिँ त्योभन्दा उपर कोही छैन, उनै हो भनेर एउटा लाइनमा मोनोथिजमको लाइनमा लाने एउटा प्रक्रिया हो भनेर बुझ्छु म चाहिँ।
Okay, high religion and primitive religion. र अब म टिभीज्यूतिर जान्छु। वास्तवमा हजुरको अहिलेसम्मको अध्ययन अनुसार धर्म संस्कृति कसरी बन्दो रहेछ र हामीलाई किन चाहिँदो रहेछ होइन, यो यसको बारेमा अलिकति फेरि अझै थपिदिनुहुन्छ कि?
यो मान्छेको जीवनको लागि चाहिँ धर्म महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामी अहिले बसिरहेछौँ, बोलिरहेछौँ, हामी प्रत्येकमा धर्म छ, हामीले धारण गरिरहेछौँ। त्यो धर्म भनेको मैले अघि नै भनिसकेँ कि कुशल, राम्रो, सम्यक चिज हामीले धारण गर्ने, नराम्रो चिजहरूलाई फाल्ने, राम्रो चिजहरू ग्रहण गर्ने, असल बन्ने, श्रेष्ठ बन्ने। मेन चाहिँ धर्मको मूल उद्देश्य धर्म नै यही हो। तर हामीले यहाँ धर्म भन्ने बित्तिकै ठुल्ठुलो देवी देवताहरू, ईश्वर परमेश्वरहरूलाई पूजा गर्ने भन्ने अर्थमा मात्रै हामीले धर्म बुझ्यौँ। तर बुद्धको शिक्षा अनुसार धर्म भनेको तपाईँ आफूभित्र छ। यहाँ स्वधर्म भनेर यहाँ कुरा आइरहेको छ। अत्तदीप भव भन्नुभएको छ भगवान् बुद्धले। अत्तदीप भनेको त्यो धर्म, त्यो दीप, त्यो प्रकाश तिमी आफैभित्र छ, अन्यत्र खोज्नु पर्दैन। तपाईँभित्र रहेको त्यो अन्धकारलाई तपाईँले बालेर देखाउनुहोस्, बाल्नुहोस् होइन, बत्ती बाल्नुहोस्, त्यहीँभित्र चाहिँ धर्म छ भनेर चाहिँ एउटा बुद्ध वचन छ होइन, त्यो भन्नुभएको छ। र अर्को कुरा चाहिँ यो धर्मबाट नै संस्कृति चाहिँ निर्देशित हुन्छ। हामीले कस्तो धर्म अपनाउँछौँ त हाम्रो संस्कृति पनि त्यस्तै हुन्छ। उदाहरणको लागि हामीले चाहिँ धर्मलाई, हाम्रो धर्म भनेको काटमार बलि पूजा हो, देवी देवताको पूजा हो भनेर हामीले धर्मलाई त्यसरी हेर्छौँ भने हामीले त्यस्तै किसिमको संस्कृति गरिराखेको हुन्छौँ। काटमार चाहिँ होइन, पूजाआजामा काटमार गर्ने त्यस्तो संस्कृति हामीले चाहिँ अपनाइराखेका हुन्छौँ। त्यसकारण बुद्ध शिक्षामा धर्म भनेको प्राणी हिंसा, बलि हिंसा गर्नु हुँदैन। तपाईँलाई एउटा सियोले अथवा एउटा सिन्काले घोच्दाखेरि दुख्छ कि दुख्दैन? आफूलाई दुख्छ भने त्यो अर्कोलाई पनि दुख्छ नि त होइन। त्यस कारण आफूलाई प्रेम गर्न सिका भनेर चाहिँ बुद्धले भन्नुभएको छ कि बुद्ध शिक्षा भनेको धर्मलाई त्यसरी हेर्छ होइन। प्राणी हिंसा गर्नु धर्म होइन, पाप हो। ल, अर्काको ज्यान लिनु धर्म हो त? यस्तो किसिमको चाहिँ यो बुद्धले धर्मलाई यसरी चाहिँ हेर्नुभएको छ। र संस्कृतिलाई पनि हामीले त्यस्तै तरिकाले चाहिँ आफ्नो जीवन पद्धतिको रूपमा राम्रो चाहिँ कुशल संस्कृति, राम्रो संस्कृति चाहिँ हामीले अवलम्बन गर्नुपर्छ भन्ने शिक्षा नै बुद्ध शिक्षामा छ।
पानी पिउनु जानुपर्छ होला।
र यहाँ म्याडमले चाहिँ अब एउटा कुरा के गर्नुभयो भन्दाखेरि हाम्रो चाहिँ जस्तो हिजो पनि उठ्यो, प्रकृति पूजाको, हामी प्रकृति पूजा गर्छौँ भनेर यहाँ चाहिँ आवाज आयो होइन। हाम्रो समाजमा पनि हाम्रो तिनवटा चाहिँ धर्मको बारेमा कुरा उठ्छ यहाँ। स्पेसली हिन्दू धर्म हो, हामी मगर, हामी प्रकृति पूजक मगर हौँ, हामी चाहिँ बौद्ध हौँ, अहिले त तपाईँको क्रिस्चियन हौ हामी होइन। यस्तो किसिमको धर्ममा चाहिँ एउटा किसिमको राजनीतिकरण भइरहेको छ कि असली धर्म के हो त भन्ने बारेमा हामीले पनि बोध गर्न सकेनौँ, अरूलाई पनि बोध गराउन सकेनौँ। त्यसकारण यो धर्मको असली शिक्षा भनेको चाहिँ के छ त बुद्ध शिक्षामा छ यहाँ होइन। म यहाँ एउटा किताब छ, यो धम्मपद, धम्म बुद्धको चाहिँ ग्रन्थ भनेको त्रिपिटक हो, धर्म ग्रन्थको त्रिपिटक हो। त्रिपिटकको सार भनेको यो धम्मपद हेर्नुहोस्, यो सानो छ किताब होइन। धर्म के हो, हामी मान्छेहरूले कसरी मनाउनु पर्छ धर्म भन्ने कुरा, बुद्धको शिक्षाहरू, त्यो त्रिपिटक साहित्यहरू सबै चाहिँ यसैमा छ।
हात के टिभीबाट बाहिर निस्केर देखे चाहिँ
त्रिपिटक साहित्य भनेको यो सुत्त पिटक, विनय पिटक र अभिधम्म पिटकको तिनवटा, त्यो चाहिँ लगभग 35-40वटा पुस्तकको ठेली छ, त्यो पुरै अध्ययन गर्ने हो भने।
होइन, देखेछ के चाहिँ हात के टिभीभन्दा बाहिर निस्केको जस्तो नि,
तर त्यो 35-40वटा पुस्तकको ठेलीलाई चाहिँ समग्रमा यहाँ लिएको छ कि यसरी। त्यसकारण हामीले अब मगरहरूले मेरो धर्म त्यो यो हामी यसो गर्थ्यौँ उसो गऱ्यौँ भनेर भन्नुभन्दा पनि यो किताबले के भनिएको छ त, यसमा राम्रो काम गर, कुशल काम गर, नराम्रो काम नगर, खालि त्यही भनिएको छ होइन।
रियलमा चाहिँ देखेछ क्या।
त्यसकारण हामीले अब आधार लिनु भनेको पनि यस्तो धम्मपद जस्तो विषयहरूलाई बोध गर्नु पऱ्यो क्या हामीले। म यहाँलाई त्यो भन्न चाहन्छु। र एउटा कुरा हिजो पनि एउटा डाटा आएको थियो, म अलिकता यो चाहिँ धार्मिक डेटाको कुरा गर्छु, तथ्याङ्कको कुरा गर्छु। हिजो हाम्रो एकजना सरले के भन्नुभयो भन्दाखेरि मगरहरू भनेको प्रकृति पूजक हो, प्रकृति पूजक मगरहरूको सङ्ख्या अहिले चाहिँ 2/3भन्दा माथि छ, तथ्याङ्कले त्यो देखाएको छ भन्नुभयो होइन हिजो। र मेरो डेटामा 2048 सालको तथ्याङ्क हेर्नुहुन्छ भनेपछि 98 समथिङ प्रतिशत हिन्दू छ। 2048 सालको पहिलो चाहिँ जनगणनामा यो धर्म सम्बन्धी जातिहरूको धर्म सम्बन्धी जनगणना भएको छ, त्यसमा 98 समथिङ चाहिँ के छ त हिन्दूहरू छ पुरै। त्यसमा 1 पोइन्ट समथिङ प्रतिशत के छ त बौद्ध छ मगरहरू। र 2058 सालको तपाईँले जनगणना हेर्नुहुन्छ भने 74% मगरहरू घटेर हिन्दू भएको छ। त्यसपछि बढेर 1% मगरहरू बढेर 24 पोइन्ट समथिङ प्रतिशत मगरहरू बौद्ध भएको छ कि है। र अब तपाईँको यताको 68 र 78को जनगणना हेर्नुहुन्छ भने त्यो जातीय जनगणना छैन, त्यो धार्मिक जनगणना छैन त्यसमा है। त्यसमा सिरफ चाहिँ के छ भन्दाखेरि हिन्दूहरू 81%, बौद्धहरू 9% भनेर देखाइएको छ। यसमा जातीय कुन जातिको धार्मिक जनसङ्ख्या कति छ भनेर देखाएको छैन। र तपाईँले यो डाटालाई हेर्नुहुन्छ भनेपछि 48मा 24 पोइन्ट समथिङ प्रतिशत भएको मगर चाहिँ बौद्धहरू, 58मा 24 पोइन्ट समथिङ 1% भएको, ल 48मा 58मा 24 पोइन्ट समथिङ भनेर त्यत्रो बढिरहेको छ कि 24 गुणा बढेको छ। भनेपछि 68 र 78मा कति गुणा बढ्यो होला मगरको चाहिँ बौद्धहरूको जनसङ्ख्या एउटा धर्मावलम्बी कति हो यो आँकडाले पनि त्यो देखाउँछ कि। त्यसकारण मगर बौद्ध सङ्ख्या बढेको छ, बढ्दो अवस्थामा छ। त्यसको एक्चुअली डाटा के छ त समाजमा भनेर तपाईँले भन्नुहुन्छ भने म पनि मगर जाति र बुद्ध धर्मको बारेमा मेरो पिएचडी हो, फेरि मगर जाति र बुद्ध धर्मकै बारेमा मेरो अहिलेको पिएचडी हो होइन। र मैले के देखाउँछु, मेरो आधारले के देखाउँछ भन्दाखेरि अब मगरहरू कमसेकम 50-60% मगरहरू तपाईँले सोध्नुहोस् तपाईँको धर्म के हो भन्दाखेरि आज तपाईँको धर्म बौद्ध नै हो भनेर चाहिँ 50-60% मगरहरूले मजाले भन्छ होइन। र यसको प्र्याक्टिस के छ भन्दाखेरि समाजमा पनि त्यो छ। हाम्रा अहिले भिक्षुहरूलाई हेर्नुहोस्, श्रीलङ्का, थाइल्यान्ड, बर्मामा गएका भिक्षुहरू 400-500 जति हुनुहुन्छ। यहाँ पनि हाम्रो चाहिँ यो मगरको संस्कार कर्मकाण्ड वापा मापा भन्छ, त्यसको सङ्ख्या पनि 5-7 हजार छ देशभरि। बिहारहरू भन्नुहुन्छ भने मगरहरूको 100-150वटा बिहारहरू छ है। लुम्बिनी युनिभर्सिटीबाट बुद्ध धर्ममा अथवा शिक्षामा दर्शनमा एमए गर्ने मगरहरूले 25-30 जना छ। सुरुमा मेरो 72 सालको मेरो एमए म एक्लै थिएँ, अहिले चाहिँ 25-30 जना छ। पिएचडी गर्ने लायक मगरहरूले आधा दर्जन 6-7 जनाले पिएचडी सुरु गर्नुभएको छ कि। त्यसकारण बुद्ध धर्मलाई एउटा शिक्षाको रूपमा, एउटा दर्शनको रूपमा हामीले समाजले बुझ्नु पर्यो। यो चाहिँ यो बढ्दो छ र यो शिक्षाले नै हामी मगरहरूलाई एकताबद्ध गर्न सक्छ भन्ने चाहिँ मेरो चाहिँ अध्ययनले देखाउँछ। र अर्को कुरा, 2078 सालको जनगणनामा तपाईँको हिन्दूहरूको जनसङ्ख्या 81% देखाएको छ, बौद्धहरूको जनसङ्ख्या 9% देखाएको छ, मुसलमानको जनसङ्ख्या 4.4 छ, क्रिस्चियनको जनसङ्ख्या 1.4 छ।
क्रिस्चियनहरू यति धेरै बढेछ कि तपाईँको अहिलेको चाहिँ यो डाटाले नै तपाईँको लगभग 4-5 लाख चाहिँ क्रिस्चियनहरू नेपालमा छ। त्यो त चाहिँ यो सरकारी डेटा हो। तर यो हेर्ने भने उनीहरूले चाहिँ हामी 30-40 लाख क्रिस्चियनहरू छौँ भनेर चाहिँ उनीहरूले देखाइरहेको छ। त्यस कारण यो क्रिस्चियन्सको सङ्ख्या यसरी बढिरहेछ, किन बढिरहेछ त? यसको पनि हामीले अध्ययन गर्नुपर्छ। हाम्रो मगरहरू अहिले चाहिँ 1 लाखभन्दा बढी क्रिस्चियन छ कि, 1 लाखभन्दा बढी मगरहरू क्रिस्चियन भइसकेका छन्। हामीले यहाँ एकजना सरले भन्नुभयो प्रकृति पूजक हो मगर, प्रकृति पूजाको जनसङ्ख्या बढेको छ भन्दा कहाँ बढेको छ? प्रकृति पूजक जनसङ्ख्या भनेको तपाईँको धर्म भनेको 2068 सालको जनसङ्ख्यामा मात्रै आएको प्रकृति पूजक धर्म, त्योभन्दा पहिला धर्मको रूपमा आएको थिएन। आइसकेपछि 2068मा 1,22,000 प्रकृति पूजक धर्मावलम्बीहरू छ, 1,22,000। त्यो भनेको मगर होइन, फेरि यो प्रकृति पूजा भनेको यो सबै चाहिँ यो प्रकृतिलाई पूजा गर्ने, हामी यो हिन्दू बौद्ध यो धर्मभन्दा बाहिर छौँ भन्नेहरू हो। त्यो नास्तिकहरू पनि त्यो हो, फेरि हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ होइन। र अहिलेको चाहिँ डेटा हेर्नुहुन्छ भनेपछि तपाईँको करेन्ट डेटा हेर्नुहुन्छ भनेपछि 1 लाख छ, 22,000 प्रकृति पूजक धर्म भन्नेहरू पनि कहाँ गए त ती, होइन? कहाँ गए ती? ती सबै क्रिस्चियनमा गइरहेछ। त्यस कारण हामी मगरहरूले यतिर हाम्रो धर्म भनेको प्रकृति पूजक हो। हामी यसो जङ्गल जमिन यो रुख बोट बिरुवालाई यस्तो गर्छौँ, थानमा पूजा गर्छौँ, पितृ पूजा यस्तो पूजा गर्छौँ, हामी यसरी बलि दिन्छौँ। यो कुराले हाम्रो समाज कहाँ पुग्छ? यो सबै चाहिँ घटिरहेछ। कहाँ गएछ त भन्दा क्रिस्चियनकरण भइरहेको छ। तपाईँले इन्डियाको सेभेन सिस्टर्स स्टेट भन्छ के होइन, 7 दिदी बहिनीको राज्य भनेर हेर्नुहुन्छ, त्यहाँ पुरै चाहिँ प्रकृति पूजकहरू थिए पहिला। अहिले तपाईँको त्यहाँ हेर्नु सम्झाउँदा पुरै जनसङ्ख्या क्रिस्चियन भइरहेछ। त्यस कारण हामीलाई पश्चिमाहरूले यस्तो किसिमको एउटा एजुकेसन हेजिमोनी दियो कि तिमीहरू भनेको त कहाँ बुद्धिस्ट हो, तिमीहरू भनेको त हिन्दू कहाँ हो, तिमीहरू भनेको प्रकृति पूजक हो, तिमी खोला नाला पितृ पूजा गर्ने यस्तो गर्ने भनेर त्यतातिर लैजाने, जहाँ दर्शन छैन, जहाँ शिक्षा छैन, जहाँ संस्कार छैन, जहाँ संस्कृति छैन, हामी त्यतातिर चाहिँ हामी अल्मलिरहेछौँ। त्यसकारण हाम्रो जनसङ्ख्या भनेको अब क्रिस्चियनकरण भइरहेको छ। त्यसकारण यो बुद्धको शिक्षा भनेको वास्तविक यथार्थ शिक्षा हो, यथार्थ बोध गर्नु। तपाईँले पूजै नगर्नुहोस्, भगवान् बुद्धले भन्नुभएको छ जन्मदाखेरि संस्कार गर्नु भनेर लेख्नु भएको छ त्रिपिटकमा। बिहा गर्दाखेरि यो संस्कार गर्नु भनेर लेख्नु छ, मर्दाखेरि यस्तो संस्कार गर्नु भनेर लेखेको छ। बुद्ध ग्रन्थ त्रिपिटकमा बौद्ध ग्रन्थमा छैन। यो त हामीले एउटा समाजमा स्थापना गरेको, यस्तो गऱ्यो भने हाम्रो बुद्धिस्टहरू बौद्ध धर्मको जनसङ्ख्या बढ्ला, शिक्षित होलान् मगरहरू भनेर हामीले एउटा संस्कारको चाहिँ डेभलप गरेको। त्यसरी हामी चाहिँ अगाडि बढेको स्थिति छ। ल धन्यवाद।
शील समाधि गर्दा इस्टर्नबाट अलिकति संस्कार गर्छौँ भने मोडर्न बुद्धिज्म भनेर युरोपियनहरूले शिक्षाको रूपमा लगेको पनि देखियो। अब हजुरलाई मैले थोरै अलिकति जोडौँ, थोरै मात्र तथ्याङ्क र मिथ्याङ्कैको कुरा गरौँ। वर्णाश्रम धर्मअनुसार पनि खासमा ब्राह्मणहरू कति 12-13% कति देखाइएछ। ओरिजिनल्ली उहाँहरू हिन्दू हुनुपर्ने थियो, बाँकी कति भएर हिन्दू हुनुपर्ने। अब अहिले 30-37% त हाम्रो डाटामै आदिवासी जनजाति जसको मूलत त हिन्दू होइन होला, 80% देखाइन्छ फेरि हिन्दू। यो तथ्याङ्क मिथ्याङ्कबारे पनि हजुरको केही कन्सेप्ट छ कि? थोरै थोरै मात्र बताए।
यो चाहिँ अब यो नेपाल सरकारको डेटा हो। नेपाल सरकारले त अब आफ्नो अनुसार गर्छ, सबै कर्मचारीहरू आफूले पठाउँछ होइन, हिन्दूको जनसङ्ख्या बढाउँछ। तर हामीले लोकल लेभलमा अध्ययन गऱ्यौँ भने पनि हाम्रो मान्छेहरूले भनौँ न, हामी मगरहरू इभन मानौँ, हाम्रो दसैँ मान्छ, तिहार मान्छ, अब तिज मान्छ, अनि यो पूजाहरू जुन हिन्दू धर्मको जुन शाक्त शाखामा पनि बलि प्रथा छ होइन, सबभन्दा बढी चाहिँ बलि दिने मन्दिरहरू कहाँ छ त? हिन्दूहरूको मन्दिर छ। त्यो मन्दिरलाई हाम्रो पुर्खाले बनाएको भन्छ हाम्रो मगरहरू, तर आफूलाई चाहिँ हिन्दू होइन भन्छ। त्यो के हो त भन्दाखेरि त्यो हिन्दू धर्मको शाक्त शाखा हो, शक्तिलाई पूजा गर्ने, देवी देवतालाई पूजा गर्ने, यस्तो चाहिँ त्यो हिन्दू धर्मको उ छ। यसकारण त्यो शाक्त धर्म मान्ने, दसैँ तिहार तिजहरू मान्ने सबै जात जातिहरू के त हिन्दू हो भनेर उनीहरूले एउटा संस्कृतिकरण गरेको छ। यसलाई सांस्कृतिक हेजिमोनी भन्छ कि। सांस्कृतिक हेजिमोनीबाट हामीलाई चाहिँ के गरिरहेको छ त भन्दाखेरि सबैलाई हिन्दू बनाएको छ, त्यो तरिकाले गरिरहेको छ। त्यस कारण हामीले अब यो कुरालाई अब राम्रोसँग बुझ्ने हो भनेपछि अब हामीले हाम्रो प्रकृति पूजक धर्म हो, हाम्रो पुर्खाले यस्तो मान्थे यसो गर्थे भनेर अब त्यतातिर जानुभन्दा पनि त्यसलाई सुधार गर्दै, नराम्रो चिजहरूलाई फ्याँक्दै, सुधार गर्दै, संशोधन गर्दै हामी अब अगाडि बढ्यौँ भने निश्चय पनि हामी अगाडि बढ्न सक्छौँ। जस्तो म हाम्रो चाहिँ मगर सङ्घले पनि मगर दर्शनको कुरा गरिरहेछ। हाम्रो अध्यक्षज्यूले पनि हिजो मगर दर्शन अब तयार गर्नुपर्छ भन्नुभयो होइन। मगर दर्शनको बारेमा चाहिँ अब एउटा समिति पनि हाम्रो उपकुलपति डाक्टर केशरजङ बराल सरको संयोजकत्वमा 31 सदस्य गठन गरेको पनि कति वर्ष भयो सर? 4-5 वर्ष भयो होला है। त्यसले कति अध्ययन गरेको छ मलाई थाहा छैन होइन।
तर त्यो अध्ययनमा हाम्रो बौद्ध चाहिँ यो शिक्षा आउँछ कि आउँदैन, बौद्ध दर्शन आउँछ कि आउँदैन त? मलाई लाग्छ यहाँहरूले आउँदैन, किन भन्दा यो दर्शन सबभन्दा महत्त्वपूर्ण छ, समाजलाई पनि यसले अगाडि बढाउने दर्शन हो। यो दर्शनको बारेमा त खोइ त हाम्रो मगर समाज पनि अहिले मौन छ, अध्ययन गर्दैन। मैले भनिसकेँ हाम्रो युनिभर्सिटी लेभलमा तपाईँको 25-30 जना मगरहरूलाई एमए गरिसके, पिएचडी गरेका छन्। हामीले चाहिँ यो दर्शनको बारेमा, मगर र बौद्ध धर्मको बारेमा मैले चाहिँ 2-3 वटा थेसिस लेखिसकेँ, पिएचडी पनि मेरो हो। खोइ त हामीलाई यसको बारेमा तपाईँहरू यहाँ डिस्कसन गराउने, छलफल गराउने, तपाईँले कुनै स्मारिकाहरू निकाल्नुहुन्छ मगर सङ्घको, खोइ हाम्रो त्यहाँ अन्तर्क्रिया गर्नुहुन्छ, खोइ हाम्रो प्रतिनिधित्व। त्यसकारण हाम्रोमा एउटा हेजिमोनी के भएछ भन्दा मगरहरू प्रकृति पूजक हो होइन, प्रकृति पूजक धर्म मान्नुपर्छ भनेर एक किसिमले मान्छेहरूलाई त्यता लगेर एउटा क्रिस्चियनकरण गर्ने होइन, त्यो किसिमको एउटा चाहिँ भयावह एउटा रणनीति पनि कतैबाट सुरु भएको छ कि भन्ने मैले फ्याक्ट कुरा गर्दै है त।
ल धन्यवाद टिभीज्यू।
म किन भन्दा म समालोचक हो, म साहित्यमा समालोचक हो। मैले जे कुरा पनि मैले बुद्ध धर्ममा रहेका चाहिँ नराम्रा कुराहरू, हिन्दूमा भएका जे कुराहरू पनि म एउटा साहित्यको हो, म त समालोचना गर्छु, मैले स्पष्ट रूपमा लेख्छु होइन। त्यो मेरो एउटा त्यो विशेषता हो। त्यो भनेको यहाँहरूलाई चाहिँ नराम्रो पनि लाग्न सक्छ होइन। त्यो म के हो त मगर हो, त्यसमा पनि एउटा बुद्धको शिक्षा लिएको फ्याक्ट बोल्ने है, म त्यो हो। ल धन्यवाद छ।
ल माननीयज्यू, अब उहाँले टिभीज्यूले यस्तो कुरा उठाउनु भयो होइन, हजुरको के विचार छ यसैलाई लिएर जोड दिएर?
यो हाम्रो जस्तै भाषा धर्म संस्कृति भनेको सधैँ चाहिँ चलायमान हुन्छ, गतिशील डाइनामिक हुने चिज हो र सधैँ एउटै रहँदैन। हिजो हाम्रा बाबुबाजे धेरै 100-200 वर्ष अगाडि चाहिँ हामीले अहिले जे चलन गर्छौँ, जे भाषा बोल्छौँ, जे संस्कृति मनाउँछौँ त्यो थिएन। त्यो रूपान्तरण हुँदै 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 आएर अहिले हाम्रो यो स्थितिमा छ। भोलि के हुन्छ त्यो भोलिको समयले मात्र त्यसलाई दिशाबोध गर्छ। किनभने अहिले चाहिँ संसारमा हिजो पनि त्यो सिकारी युगमा, हन्टिङ एजमा चाहिँ त्यो बेलामा पनि मान्छे चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुमफिर गरिरहन्थे र अहिले धेरै इतिहासकारहरूले, मानवशास्त्रीहरूले चाहिँ के भन्छन् भने यो सिल्क रोडबाट धेरै मान्छेहरू चाहिँ यो जमिनको बाटो भएर अफ्रिकासम्म घुमफिर गर्ने, बसाइसराई गर्ने भन्थे। र मगरको इतिहासलाई पनि अब त्यो मङ्गोलियादेखि लिएर साइबेरियासँग जोडेर यो अफ्रिका, दक्षिण अफ्रिकासम्म चाहिँ अफ्रिकासम्म जोडे, त्यहाँसम्म घुमफिर गर्ने, अब मग्यारसँग जोडेर है, हङ्गेरीसँग जोडेर पनि त्यसरी व्याख्या गरेका छन्। त्यस कारणले हिजो त्यस्तो थियो भने पछि चाहिँ थायी बसोबासको परम्पराको सभ्यताको विकास भइसकेपछि मान्छे चाहिँ अलिक थिर रूपमा, थायी रूपमा बसोबास भयो। तर अहिले आएर फेरि अहिले चाहिँ यो विश्वव्यापीकरणको समयमा यो विविध, यो व्यापक रूपमा विज्ञान प्रविधिको विकास भइसकेपछि अहिले चाहिँ फेरि यो सिङ्गो विश्व चाहिँ एउटा गाउँ जस्तो भइरहेको छ। र अहिले हामीले हेर्ने हो भने हाम्रा नयाँ पुस्ताहरू नेपालमा बस्न चाहँदैन। नयाँ पुस्ता अमेरिका, जापान, अस्ट्रेलियामा गएर विद्यार्थी भिसामा जाने र उहीँ बस्ने गरिरहेका छन्। त्यस कारणले यसले के देखाउँछ त भने हाम्रो संस्कृति, हाम्रो भाषा र हाम्रो धर्मको रूपान्तरण यति छिटो भइरहेछ। त्यस कारणले अहिले चाहिँ उसले हाम्रो चाहिँ युनेस्कोले के भन्छ भने संसारभरि आदिवासी जनजातिहरूको चाहिँ यो 7000 भाषामध्ये 4000 भन्दा बढी भाषा चाहिँ आदिवासी जनजातिले नै बोल्छन् भन्छ। तर चाहिँ यो आदिवासीले बोल्ने भाषा चाहिँ त्यो लिपिबद्ध छैन, त्यसलाई चाहिँ पाठ्यक्रममा समावेश छैन, त्यो त मौखिक ओरल ट्रेडिसनमा छ हाम्रो संस्कृति, भाषा, धर्म सबै। त्यस कारणले भोलि यो शताब्दीको अन्तसम्ममा आदिवासीले बोल्ने भाषा चाहिँ लगभग चाहिँ लोप भएर जान्छ भन्दैछ। र यो निराशावादी चाहिँ विज्ञहरूले के भन्छन् भने यो 7000 भाषामध्ये यो 2021सम्ममा लगभग 300 देखि 600वटा भाषा मात्र बच्छ, अरू सबै हराएर जान्छ भन्छ। यसरी हाम्रो संस्कृति पनि यस्तै हराएर जान्छ भन्ने चाहिँ मान्यता को विकास भन्न मान्यता राख्छ, अनुमान गरिरहेको छ। र अहिले चाहिँ संसारभरिका आदिवासी जनजातिहरूमध्ये एसियामा मात्र 2/3 बसोबास छ र 5000 भन्दा बढी भाषा र संस्कृतिको संरक्षण आदिवासी जनजातिले गरिरहेछ अहिले। र यो चाहिँ अर्को शताब्दीसम्ममा यो रहन्छ कि रहन्न भन्ने छ कि। त्यस कारणले यो भाषा, संस्कृति, धर्म भनेको यो यति डाइनामिक हुन्छ कि यो परिवर्तनशील हुन्छ कि। र अर्को कुरा फेरि यो के हुन्छ नि, संस्कार संस्कृति भनेको त प्रकृतिसँग मानवको चाहिँ इन्टरेक्सन हुनेमा, अनुकूलन हुने प्रक्रियामा चाहिँ विकास हुने त्यो समग्रता, जीवनशैलीको समग्रता हो संस्कृति भनेको। र त्यस कारणले त्यो चाहिँ जस्तो भूगोलमा मान्छेको बसोबास भयो त्यही खालको संस्कृतिको विकास हुन्छ। र हिमालमा बस्ने, पहाडमा बस्ने र तराईमा बस्ने मान्छेहरूको संस्कृति एउटै हुँदैन, किनभने त्यहाँको हावापानी फरक छ, त्यस कारणले मगरको कुरा प्रसङ्ग गर्दाखेरि पनि मगर 75, अहिले 77 जिल्लामा बसोबास छ मगरको। त्यसकारण 77 जिल्लाको भौगोलिक वातावरण त फरकै छ। त्यस कारणले त्यहाँको वातावरणसँग एडेप्टेसन गर्नको लागि, अनुकूलन हुनको लागि मगरहरूले त्यहीँको संस्कृति, त्यस्तै खालको संस्कृतिको विकास गर्छ।
कहाँबाट रहेछ र यो?
त्यही भएर मगरमा चाहिँ तिनवटा भाषा, स्पष्ट रूपमा तिनवटा भाषा छ।
नसोधुनु
डोल्पाली मगरहरूले मगर काइकी भाषा बोल्ने, रुकुम रोल्पा पश्चिम बागलुङतिरका मगरहरूले मगर खाम भाषा बोल्ने, अनि त्योभन्दा पूर्वतिरका मगरहरूले मगर धुत भाषा बोल्ने।
हो र? आइरहेछ त। ए, त्यसो रहेछ।
त्यो मगर धुत भाषा बोल्नेको सङ्ख्या चाहिँ एकदम धेरै, 95% कति छ। त्यो चाहिँ दार्जिलिङ के अरे तपाईँको सिक्किम भुटानसम्म पनि त्यो भाषा बोलिन्छ। तर चाहिँ अब डोल्पाको मगर भाषाले बोल्नेको सङ्ख्या थोरै छ, अनि रुकुम रोल्पातिर पश्चिम बागलुङकोले बोल्ने भाषाको सङ्ख्या थोरै छ। किनभने त्यो भूगोलले पारेको प्रभाव हो। यतातिरको पूर्वतिरका मगरहरू बागलुङदेखि पूर्वतिरका मगरहरूको राज्यसँग निकट सम्बन्ध भयो, त्यो चलायमान भए। गोर्खा भर्तीमा जाने पनि त्यतैतिरका मगरहरू भए। र यो 22-24 राज्य एकीकरण गर्ने क्रममा सैनिकको अभियानमा अगुवाई गर्ने पनि त्यतैका मगर भयो, गोर्खातिरका मगरहरू। त्यस कारणले यो मगरहरू चलायमान भएको हुनाले यो क्षेत्रको मगरको संस्कृति चाहिँ व्यापकता, भाषामा विविधता छ, संस्कृतिमा विविधता छ। अनि अर्कोतिर डोल्पा क्षेत्रको त्यो हिमाली भेगमा पर्यो, त्यस कारणले त्यहाँको चाहिँ भौगोलिक कारणले त्यहाँ सीमित भएर बसे, त्यस कारणले भाषा त्यहाँ सीमित रह्यो, त्यहाँको कल्चर प्रिजर्भ भयो। र रुकुम रोल्पाको कल्चर चाहिँ हिजोको मगरको प्रारम्भिक कल्चर होइन, ओरिजिनल कल्चर त्यहाँ चाहिँ अहिले पनि प्रिजर्भ छ। किन भूगोलको कारणले प्रिजर्भ भएको। त्यहाँ चाहिँ अन्य बाह्य समुदायको त्यहाँ चाहिँ इन्टरभेन्सन भएन। यदि बाहिरी समुदायको सँग जति सम्पर्क हुन्छ, भाषा र संस्कृति भनेको त आदान प्रदान हुन्छ, केही लिइन्छ केही दिइन्छ। त्यस कारणले नयाँ संस्कृतिको विकास हुन्छ, फेरि हाइब्रिड कल्चरको विकास हुन्छ। त्यस कारणले यो हाम्रो भाषा संस्कृति मगरमा विविधता हुनु भनेको यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। यो भूगोलमा मगरको व्यापक जनसङ्ख्या भएर मगरमा विविधता भएर यो भएको हो। र हाम्रो संस्कृतिलाई हामीले त अब के भने यसलाई हाम्रो आफ्नो संस्कृति र भाषा संस्कृति र धर्म भनेको त पहिचान हो, पहिचानसँग जोडिएको हुनाले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। तर संरक्षण गर्दैमा गर्ने भन्दैमा हिजो हाम्रो पुर्खाले जे गरेको थिए आज हामीले त्यही गर्नुपर्छ, भोलि हाम्रो सन्तानले त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो समय सापेक्षतामा त्यो चाहिँ परिवर्तन हुँदै, रूपान्तरण हुँदै, परिष्कृत हुँदै जान्छ। र हामीले अब टिभी बोल्नेजीले भने जस्तै हिजो हाम्रो संसारभरिका सबै मानव सभ्यतामा त्यो प्राकृतिक धर्म थियो। हामी सबै प्रकृति पूजक हौँ, सबै संसारका सबै। तर समयको विकासको क्रममा मान्छेले नयाँ नयाँ धर्मको धारण गरे र अहिले चाहिँ हामीमा पनि मगरमा पनि विभिन्न धर्म र संस्कृतिको होइन धारण गरेका छौँ। विभिन्न संस्कृति सङ्गठनलाई अँगालेर हामी अघि बढिरहेका छौँ। तर चाहिँ हामीले त्यसलाई सबैलाई एउटै बनाउनुपर्छ, भाषालाई एउटै बनाउनुपर्छ, संस्कृति एउटै बनाउनु, धर्म एउटै बनाउनुपर्छ भन्यो भने त्यो चाहिँ अलि नसम्भव नहोला। तर नजिक चाहिँ ल्याउन सक्छौँ, हामीले नजिक ल्याउन सक्छौँ। तर चाहिँ हाम्रो मूल पहिचानको आधारहरूलाई चाहिँ हामीले सुरक्षित गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र त्यसलाई मर्न दिनु हुँदैन, लोप हुन दिनु हुँदैन, त्यतातर्फ हामी जानुपर्छ। र बुद्ध शिक्षाको कुरा उहाँ टिभी पुन्जी उहाँले पिएचडी गरिरहेको भएको त्यसैमा बुद्ध शिक्षा भनेको यो एकदम आधुनिक वैज्ञानिक शिक्षा हो। उसले त्यो दर्शन हो, त्यो दर्शन चाहिँ विश्वले नै त्यो चाहिँ मानवताको दर्शन अथवा शान्तिको दर्शन भनेर मानेको छ। त्यो चाहिँ त्यस्तो दर्शनलाई चाहिँ हामीले अङ्गीकार गर्न सक्यो भने त त्यो त सिङ्गो समाजको लागि चाहिँ मानवतावादी धर्मै हो त्यो। त्यसलाई चाहिँ पालना गर्न सक्नुपर्छ। तर चाहिँ कुनै धर्ममा निर्देशित भएर हामी चाहिँ अहिलेको यो विश्वव्यापी भएको ग्लोबलाइजेसन भएको आधुनिक समाजमा हाम्रो यस्तो व्यापक विश्वव्यापी बसाइ सराई भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो एउटै धर्म, एउटै भाषा, एउटै संस्कृतिलाई एकरूपता ल्याउनुपर्छ भन्नमा चाहिँ भन्यो भने अलि गाह्रो हुन्छ। त्यसलाई चाहिँ हामी नजिक ल्याउने, हामी सहकार्य गर्ने, यो चाहिँ सोसियल हार्मोनी कायम गर्ने चाहिँ सन्दर्भमा चाहिँ हामीले अलिकता ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
म्याम, अब यो अलिकति तथ्याङ्क र मिथ्याङ्कमा हजुरको के विचार छ? वास्तवमा यो रियलै जस्तो लाग्छ? हजुर त्रिभुवन विश्वविद्यालयकै हुनुभएकोले हजुरको पनि विचार सुन्न पाऊँ।
धन्यवाद। अघि टिभीजीले भन्नुभयो जस्तै जुन आँकडा छ, सरकारी आँकडा छ, त्यसमा चाहिँ इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले 71, 81को, 78 र 68मै मगरहरू 76% त हिन्दू थिए होइन, भनेपछि त्यसपछि गएर बौद्ध थियो भन्ने छ। तर यसको पछाडिको हामीले तथ्याङ्क र मिथ्याङ्कको आधारमा चाहिँ त्यसको पछाडिको पोलिटिक्स के त त्यो पनि बुझ्नु जरुरी छ। राज्यले जहिले पनि आफ्नो वर्चस्व कायम गर्न खोज्छ, सबैलाई आफ्नै अन्डरमा ल्याउन खोज्छ। त्यसकारण त्यो राज्यको निर्णय गर्ने पोजिसनमा को छ भन्ने कुरा इम्पोर्टेन्ट हो, पहिलो कुरा। अब तथ्याङ्क बनाउने प्रक्रियामा जुन उहाँहरूको त्यो कार्यकर्ताहरू जानु, के भन्छ त्यसलाई, डेटा कलेक्टरहरू जानुहुन्छ, उहाँले चाहिँ तपाईँको धर्म के भनेर भन्यो भने जसले हिन्दू भन्छ डाइरेक्ट हिन्दू लेख्यो होइन, जसले अब अलिकति होइन म हिन्दू होइन भन्यो भने के पूजा गर्छ भन्दाखेरि चाहिँ अब हामीले त सानैदेखिको अघि मैले भने नि त्यो सोसलाइजेसनले चाहिँ मान्छेलाई कसरी गाइड गर्छ भन्ने कुरा हो कि। अनि कुन पूजा गर्छ भन्दा सधैँ देखिरहेको त दुर्गा होइन, शिव पार्वती देखिरहेको हुन्छ, यो पूजा गर्छ भन्नु बित्तिकै हिन्दू राखिदिन्छ, अथवा जान्दैन भने पनि उसले त्यहाँ हिन्दू नै बनाइदिन्छ कि। अब मैले दुईचोटि नै मेरोमा सेन्सस लेख्ने आएपछि मेरो श्रीमानले ए फलाना यहाँ आऊ भनेर मलाई डाक्छ, किनभने म अलिकति एक्टिभ भएँ। अनि मैले चाहिँ त्यहाँ करेक्सन गर्न लाउँछु, उहाँले पेन्सिलले लिएर आउनुहुन्छ अनि करेक्सन गर्नुहुन्छ क्या त्यहाँ। तर अब पछि गएर के हुन्छ थाहा छैन। तर प्रकृति पूजकको पपुलेसन लास्ट टाइम लास्ट सेन्ससमा किन बढ्यो भन्दाखेरि चाहिँ त्यो एउटा मुभमेन्टको पाटो थियो कि, त्यो मुभमेन्टको पाटो किन थियो हजुर? 67मा चाहिँ किन बढ्यो भन्दा चाहिँ त्यो एउटा मुभमेन्टको पाटो के थियो भन्दा सबैजनाले चाहिँ यो राज्य सत्तालाई च्यालेन्ज गर्ने एउटा प्रक्रिया थियो कि त्यो एउटा हो। बुद्धिज्मको पनि पपुलेसन बढ्यो, त्यो पनि राज्य सत्तालाई च्यालेन्ज गर्ने एउटा पाटो थियो। त्यसकारण मगर सङ्घको मुभमेन्ट अब भन्नुहुन्छ हुँदैन थाहा छैन, मगर सङ्घको डिसिजनले सबैजनाले चाहिँ अबदेखि हाम्रो धर्म चाहिँ बुद्धिस्ट लेख्ने भन्ने हुनाले म बुद्धिस्टै नभए पनि मैले बुद्धिस्टै लेख्थेँ। किन लेख्थेँ भन्दाखेरि चाहिँ मगर सङ्घको एउटा व्हिप छ नि, म मगर भएको सेन्टिमेन्टल भ्यालु मैले क्यारी गर्छु। मैले जति मेरो कथा भने म कसरी सोसलाइज भएँ र अरूले धर्म संस्कार संस्कृति संस्कारले एउटा व्यक्तिलाई कसरी ग्रुमिङ अप गर्छ भन्ने कुराले चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसको साथसाथै राज्यले कसरी खेल्छ भन्ने कुरा हो, किनभने नेपाल आफैमा चाहिँ इन्डियासँगको दाँजोमा चाहिँ ऊ हिन्दू राष्ट्र कहलायो भन्ने मेजोरिटी हिन्दू भयो भने त्यसको अर्कै उद्देश्य छ। फेरि कहाँ कुन लाइनमा जाने भन्दाखेरि चाहिँ हाई बुद्धिज्म आफैमा हाई रिलिजन हो भने चाहिँ हाइली एडभान्समा गइसकेको छ बुद्धिज्म होइन। इन्टरनेसनल नेसनल लेभलमा चाहिँ यो एउटा डगमाको रूपमा इस्टाब्लिस भइसकेको छ, शान्तिको लागि होइन, राम्रो तपाईँको आचरणको लागि, के अरे हत्या नगर्नेको हिसाबले हो। त्यो भनेको एउटा डगमा हाई रिलिजनको हिसाबले गइसक्यो। तर मगरहरूको त्यो हाई रिलिजनमा पुग्नलाई कति लेभल चाहिन्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो। मगरहरूको सेन्टिमेन्टल भ्यालु चाहिँ एकैचोटि हाई रिलिजनमा जान सक्ने अवस्था छ कि छैन होइन। अब हिन्दुइजम पनि हाई रिलिजन हो, क्रिस्चियनिटी मुस्लिम पनि हाई रिलिजन हो, तर उनीहरू क्रिस्चियनिटी किन बढ्दैन? मुस्लिमको कुरा अझसम्म आएको छैन, मगर मुस्लिमहरू पनि छन् नि, तर मुस्लिमहरू किन कम छ भन्दा उनीहरूको म्याकानिजम नै फरक छ मुस्लिम बन्ने। तर क्रिस्चियनिटी यस्तो संस्था हो जहाँ चाहिँ इजिली कन्भर्ट हुन्छ। बुद्धिज्म तपाईँले आत्मसात गर्नुहुन्छ, किनभने राज्यको नीतिमा चाहिँ बुद्धिज्म र हिन्दुइजम चाहिँ सिङ्क्रोनाइज छ, हार्मोनियस रिलेसन छ। कति कति नौ अवतार चाहिँ बुद्ध हो, बुद्धलाई नौ के अरे विष्णुको नौ अवतार चाहिँ बुद्ध हो भनेर भन्छ। भनेको त्यो रिलिजियस हार्मोनी मेन्टेन गर्ने एउटा मेकानिजम हो। तपाईँले ड्यानियल राइट्सको किताब हेर्नुहुन्छ भने यो भाटभटेनी मन्दिर छ जुन हाम्रो काठमाडौँको, त्यहाँ चाहिँ एक समयमा काठमाडौँमा चाहिँ बुद्धिस्टहरूको वर्चस्व बढी थियो र शङ्कराचार्य आउँदाखेरि त्यहाँ कन्फ्लिक्ट भएर बुद्धिस्टहरूले चाहिँ बुद्धिस्ट मङ्कहरूले चाहिँ पण्डितहरूको होइन पण्डितहरूलाई चाहिँ मारेको हुनाले गर्दा त्यहाँको श्रीमतीहरू चाहिँ सबै उनीहरूको श्रीमतीहरू चाहिँ सबै सती गए अनि श्राप दिएको हुनाले त्यहाँ सधैँ तर्सायो भनेर भाटभटेनी मन्दिर स्थापना गरेको भनेर भन्छ। भनेपछि त्योभन्दा अगाडि कसको वर्चस्व थियो, जसले त्यो कन्ट्रोल गर्छ नि, पावर कन्ट्रोल गर्छ, उसले चाहिँ डोमिनेट गर्छ। अब इन्डियामा हेर्नुहोस्, अहिले मोदी आइसकेपछि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सबै जति पनि मस्जिदहरू छ मन्दिर माथि चाहिँ बनाएको हो भन्ने कुरा गरिरहेछ। त्यो एउटा मुभमेन्ट छ अहिले हेर्नुहोस् होइन। भनेपछि को पावरमा छ त्यो पावर कसले कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि। त्यसकारण यो खालको अब हामी हाई रिलिजन जानेको प्रिमिटिभ के अरे रिलिजनलाई चाहिँ बिर्सेर हाई रिलिजनमा जानलाई चाहिँ प्रिमिटिभ रिलिजन एकैचोटि छोड्न सक्ने सम्भावना छ कि छैन पहिलो कुरा। अथवा आइडेन्टिटीको कुरालाई प्रकृति पूजक आफैमा चाहिँ त्यो वर्ड चाहिँ सबैलाई एड्रेस गर्छ, मगरलाई मात्रै एड्रेस गर्दैन, त्यो एउटा आइडेन्टिटीको एउटा मुभमेन्टको एउटा पाटो पनि हो। तर प्रकृति भने चाहिँ अब वन क्षेत्रको हेर्नुहुन्छ भने उनीहरूले पनि नेचरलाई नै वर्सिप गर्ने हो फेरि। त्यसकारण यो हाई रिलिजनमा जाने प्रक्रिया के हो त? अथवा हामीले आफ्नो स्थानीय अथवा प्रिमिटिभ नलेजलाई नै मेन्टेन गर्नलाई त्यो कहाँदेखि एडभान्स भएर गए पनि हामीले पुरानै छोड्नुपर्छ पनि छैन, इम्प्रोभाइज हुँदै हाइब्रिड हुँदै जान सक्ने सम्भावना पनि छ। किन
पढिसक्यो, तर आज त्यो कुरा गर्नु भ्याइँदैन होइन, त्यसमा धेरै लिट्रेचरहरू छ, त्यो पछि कुरा गरौँला। अब हामी अन्तिमतिर आइसक्यौँ। अब अध्यक्षज्यूलाई पनि 3 मिनट राखिदिनुपर्छ, हामीसँग झन् चाहिँ 8 मिनट बाँकी छ होला। एनिवे, अब हामी अन्तिमतिरै जाउँ। दाइ, अब धेरै कुरा आयो प्रकृति, हजुरले हुन त डाइनामिक भनिदिनु भयो, धेरै नै सल्भ भइसक्यो होइन। अब हामी रिजिड कोही पनि भएनौँ अफकोर्स होइन, टाइम अनुसार चेन्ज हुन्छौँ। अबको हाम्रो दिशाबोध, अब हामीले सोच्नुपर्ने के, अब संस्थागत होला, अब हजुरको पदमा बसेर होला, अध्ययनबाट होला, अध्येताले होला, विभिन्न आफ्नो विचार राखिदिनुहोस् न।
धन्यवाद। अब यो किन आजको यो कार्यक्रमको शीर्षक छ यो साहित्य, धर्म र संस्कृति। यसले चाहिँ यो चाहिँ हाम्रो पहिचान हो र यसले चाहिँ हाम्रो सिङ्गो समाजलाई दिशाबोध गर्ने पनि होइन, आत्मबोध गर्ने पनि यो आधार हो, आधारशिला हो। त्यसैले चाहिँ यो धर्म, संस्कृति र साहित्य अथवा धर्म भनेको त्यो चाहिँ हामीले कुनै अहिले त नयाँ पुस्ता नयाँ चाहिँ धर्मै धारा मान्दैनौँ भन्ने पुस्ता पनि छन्, तर त्यो धर्म मैले मान्दैन भने पनि त्यसले कुनै न कुनै कुरा त धर्म त मानिरहेको हुन्छ, त्यसले धारण गरिरहेको हुन्छ। नत्र त्यो चाहिँ कुनै धर्म नमान्ने भनेपछि त्यो त समाजमा त्यो सामाजिक प्राणी भएर रहन सक्दैन होइन। कुनै न कुनै त्यसले धारण गरिरहेको छ। त्यो अहिले चाहिँ म्याडमले भने जस्तो हाई रिलिजन जस्तो त्यो कुनै चाहिँ तोकिएको विश्वव्यापी धर्मलाई उसले ग्रहण नगरेको हुनसक्छ, तर उसले कुनै कुनै धर्म त धारण गरेकै छ। त्यस कारणले यसलाई चाहिँ हामीले अहिलेको यो एकदम गतिशील समाज छ, त्यस कारणले यो सबै कुरा चाहिँ छिटो छिटो परिवर्तन भइरहेको छ। तैपनि हामीले चाहिँ आफ्नो भाषा संस्कृतिलाई चाहिँ संरक्षण गरेर अब सङ्गठित रूपमा चाहिँ अगाडि जानुपर्छ। त्यो गयो भने मात्र चाहिँ हाम्रो यो पहिचान जीवित हुन्छ कि, नत्र किन चाहिँ अहिले चाहिँ आदिवासी जनजाति आयोग प्रतिष्ठान गठन गर्ने आवश्यकै थिएन होइन। यहाँ नेपालमा चाहिँ यति धेरै जात जाति छ, यो तथ्याङ्कले हरेक वर्ष जात जाति र धर्म के अरे भाषाको चाहिँ सङ्ख्या बढिरहेको देखाइरहेछ। त्यस कारणले यो पहिचानलाई कायम राख्न र हाम्रो मगर समाजले चाहिँ सबभन्दा बढी चाहिँ चासो दिनुपर्ने कुरा के हो भने यो साहित्य अध्ययन अनुसन्धानमा ध्यान दिनुपर्छ। जस्तै अहिले यो प्रथम लिटरेचर फेस्टिभल भयो, यस्तो फेस्टिभल 77 जिल्लाका मगरहरूले चाहिँ गर्न आवश्यक छ। जब यो चाहिँ यस्ता चाहिँ एकाडेमिक प्रोग्राममा हामी चाहिँ अलिकता चाहिँ इन्भल्भ भयौँ भने, सहभागी भयौँ भने हाम्रो चाहिँ यो बौद्धिक स्तर चाहिँ माथि उठेर जान्छ। बौद्धिक स्तर माथि उठ्नु भनेको, चेतनाको स्तर उठ्नु भनेको, इम्पावर हुनु भनेको के हो भने हामीले राज्य सत्तामा दखल पुर्याउन सक्ने क्षमताको विकास हुन्छ। र जबसम्म हामी राज्य सत्तामा अथवा चाहिँ कुनै पनि अब अहिले तिनै तहको सरकारमा चाहिँ मगरको पहुँच चाहिँ अहिले स्थानीय सरकारमा धेरै ठाउँ मगरको चाहिँ प्रतिनिधित्व छ र त्यो पहुँच जबसम्म पुग्दैन, पहुँच हुँदैन, प्रतिनिधित्व हुँदैन, तबसम्म उसले आफ्नो समाज र आफ्नो जातिको लागि, आफ्नो भाषा संस्कृतिको लागि केही पनि गर्न सक्दैन। किनभने अहिले स्थानीय सरकारलाई 11 सम्मको अथवा माध्यमिक तहको पाठ्यक्रम बनाउने, स्कुल विद्यालय सञ्चालन गर्ने अधिकार दिएको छ। उसले चाहिँ मगर जनप्रतिनिधि भएको ठाउँमा मगर भाषालाई, मगरका संस्कृतिलाई चाहिँ, इतिहासलाई चाहिँ त्यसले संरक्षण गर्नलाई लागि पाठ्यक्रममा राख्न त सक्छ नि उसले, होइन? यदि चाहिँ प्रदेश सरकारमा त्यो छ भने उसले त्यो गर्न सक्छ। केन्द्र सरकारमा प्रधानमन्त्री भयो भने अथवा चाहिँ जिम्मेवार महत्त्वपूर्ण मन्त्रालयमा त्यो मगर पुग्यो भने उसले त तुरुन्तै गर्न सक्छ। त्यो शिक्षा मन्त्रालयमा मगरको पाठ्यक्रम चाहिँ समावेश गर्न सक्छ नि। हामीले चाहिँ यो ज्ञान सम्मेलन सञ्चालन गर्दाखेरि शिक्षा मन्त्री र धेरै विश्वविद्यालयका भिसीहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, बौद्ध विश्वविद्यालय, खुल्ला विश्वविद्यालय लगायतका, अनि गण्डकी विश्वविद्यालयलाई पनि बोलाएका थियौँ। र हामीले भनेको के भने संसारभरि अहिले चाहिँ धेरै जसो देशमा चाहिँ आदिवासी जनजातिका विश्वविद्यालयहरू छन्, तर नेपालमा चाहिँ यो सम्बन्धमा सोच किन भएन त? अहिले त झन् नेपाल के अरे त्रिभुवन विश्वविद्यालयको भिसी नै मगर हुनुहुन्थ्यो, होइन? अनि चाहिँ अहिले हामी त्यति बेला चाहिँ त्यति तत्कालीन भिसीले पनि हामीले यो पाठ्यक्रम लागू गर्छौँ जनजातिका भन्नुभएको थियो, तर अहिलेसम्म भएको छैन। तर चाहिँ काठमाडौँ विश्वविद्यालयलाई हामीले एउटा चाहिँ सम्मान पनि गऱ्यौँ। हामीले कार्यक्रम गरिसकेपछि उहाँहरूले चाहिँ त्यो कार्यक्रम आदिवासी जनजातिको बारेमा पाठ्यक्रममा समावेश गर्ने भन्ने योजना बनाइराख्नु भयो रहेछ र उहाँहरूले चाहिँ 1 इयर मास्टर डिग्री सञ्चालन गर्नुभयो। इन्डिजिनियस एजुकेसन एन्ड डेभलपमेन्ट भन्ने शीर्षकमा मास्टर डिग्री गरिसकेकाले 1 इयर मास्टर डिग्री, त्यो चाहिँ एमफिल सरहको, त्यसपछि डाइरेक्ट पिएचडी गर्न चाहिँ मिल्ने त्यो कार्यक्रम सञ्चालन गर्नुभयो र एक वर्ष एक ब्याच पुरा गरिसक्नु पऱ्यो। अहिले दोस्रो ब्याच भर्ना भएछ केयुमा र त्यो केयुलाई हामीले सम्मान पनि गर्यौँ। र नेपालमा पहिलोपल्ट आदिवासी जनजातिको बारेमा विश्वविद्यालयमा पठन पाठन गराउने विश्वविद्यालय भनेको के अरे काठमाडौँ विश्वविद्यालय। यो चाहिँ यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय गर्नुपर्ने थियो यो काम चाहिँ। तर अहिले चाहिँ भारतमा इन्दिरा गान्धी ट्राइबल युनिभर्सिटी छ, प्रादेशिक विश्वविद्यालय छ, केन्द्रीय विश्वविद्यालय छ। चीनमा चाहिँ 10वटा आदिवासी जनजाति विश्वविद्यालय छ, क्यानाडामा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ, धेरै देशमा छ। तर नेपालमा अहिलेसम्म बौद्धिक जगतले आदिवासी जनजातिको विषयमा, भाषा संस्कृतिको भाषामा विश्वविद्यालयमा पढाउनुपर्छ, विश्वविद्यालय हुन्छ भन्ने पनि सोचको विकास भएको छैन। डिपार्टमेन्टहरू हुनुपर्छ त्यहाँ विश्वविद्यालयमा आदिवासी जनजातिका। अनि त्यस कारणले यो चाहिँ जबसम्म हामी आदिवासी जनजाति मगर लगायतले यस्ता बौद्धिक कार्यक्रमहरू बहसहरू चलाउँदैनौँ तबसम्म हाम्रो यस्तो सोचको विकास हुँदैन। यो सोचको विकास भएपछि बल्ल विश्वविद्यालयमा हाम्रा विषयमा पढाइ भयो भने एक प्रकारले के हुन्छ भने हाम्रो मात्रै कुरा त्यहाँ आउने होइन, यो सबै जात जातिले हाम्रो बारेमा थाहा पाउँछ, एक अर्कामा चाहिँ सामाजिक सांस्कृतिक भाषिक कुराहरू चाहिँ आदान प्रदान हुन्छ र सोसियल हार्मोनी सामाजिक सद्भावको विकास हुन्छ। त्यस कारणले यो आवश्यक छ भन्दै यो समयको पाबन्दीलाई मैले ध्यान दिएँ, म मेरो भनाइ यति नै। धन्यवाद।
टिभीज्यू, अब हजुरको छुट्न बाँकी रहेको अथवा हामी अगाडि कसरी बढ्छौँ थोरै सोच राखिदिनुहोस्।
हाम्रो यहाँ एक किसिमको यो एउटा हाम्रो सम्यक संवाद भयो, सम्यक संवाद हाम्रो एउटा डिस्कोर्स, यसको अब हामी लास्टमा छौँ र हामीले यहाँ शीर्षक पनि हामीले एउटा स्वबोध र दिशाबोध भनेर चाहिँ यहाँ राखिएको छ। हामीले धेरैले चाहिँ आफ्ना विचारहरू अभिव्यक्त गऱ्यौँ, यहाँहरूले पनि सुन्नुभयो, हामीले धेरै स्वबोध गऱ्यौँ। अब हाम्रो परबोध के हो त, हामीले यहाँबाट दिने मेसेज के हो त? म भन्न चाहन्छु कि अब मैले तिनवटा चाहिँ प्रस्ताव राख्छु। यहाँ चाहिँ हाम्रो मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ मगर अभियन्ता हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, यहाँ धेरै विद्वत्त वर्गहरू हुनुहुन्छ होइन। मैले तिनवटा प्रस्ताव राखेको के भन्दाखेरि हाम्रो अब यहाँ कुराहरू उठेको छ जाति, धर्म र संस्कृति, यो तिनवटालाई हामीले चाहिँ समन्वय गरेर कसरी लान सकिन्छ त समाजमा भन्दाखेरि, जस्तो हाम्रो जातीय पर्वको रूपमा फागुन 15 2039 सालमा स्थापना भएको मगर सङ्घ छ। मगर दिवस आज नेपालभरि विश्वमा समेत मनाउँछ। यसलाई हामीले चाहिँ एउटा जातीय रूपमा यसलाई एकताबद्ध गरेको छ, सङ्गठित गरेको छ मगरहरूलाई होइन। मगरहरूमा एक किसिमको एकता छ भन्ने किसिमको त्यसले सन्देश दिएछ, हामीलाई एकत्रित गरेको छ त्यहाँ। त्योलाई पनि हामीले अझ कसरी चाहिँ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भनेर यसको दस्तावेजीकरण पर्यो, नम्बर 1। अर्को नम्बर 2, यहाँ चाहिँ संस्कृतिको कुरा आयो। हाम्रो चाहिँ यो माघे सङ्क्रान्ति मगरहरूको चाड हो भनेर हामीले चाहिँ एउटा प्राकृतिक संस्कृति हो, प्राकृतिक र सांस्कृतिक पर्व हो भनेर हामीले चाहिँ भव्य रूपमा मनाउन थालेका छौँ केही वर्षदेखि। अब यसलाई पनि हामीले कसरी मनाउने त, आम मगरहरूलाई यो संस्कृति कसरी चाहिँ गर्ने त? संस्कृति भन्दैमा अब त्यहाँ आएर त्यसै चाहिँ उफ्रिएर नाचगान गरेर अब होइन भाषण भूषण गरेर मात्रै संस्कृति हुँदैन। त्यो संस्कृतिभित्र के के पर्छ त, हामीले कसरी मनाउनु पर्छ त होइन, एउटा त्यो चाहिँ अनुशासित तरिकाले एउटा त्यो संस्कार बनाएर त्यसलाई हामीले अगाडि बढाउन सकिन्छ, नम्बर 2। अब नम्बर 3मा, सरी है, नम्बर 3 म सिधा।
समय छोटाइदिनु होला।
अब नम्बर 3 हाम्रो धर्मको कुरा आयो। हामी मगरहरू विविध चाहिँ धर्महरू छ नेपालमा चाहिँ, अब 10वटा धर्म त नेपालमा छ, सबै धर्ममा चाहिँ हामी मगर आबद्ध छौँ। तर मगरहरूको एउटा चाहिँ धर्म के हुनसक्छ भन्दाखेरि वैशाख पूर्णिमा अथवा बुद्ध पूर्णिमा, जो वैशाख पूर्णिमा पर्छ। हामी मगरहरूको धर्म बुद्ध हो, हामीले जेसुकै धर्म माने पनि हाम्रो पहिचानगत धर्म बुद्ध हो भनेर हामीले वैशाख पूर्णिमा अथवा बुद्ध जयन्ती, बुद्ध जयन्ती वैशाख पूर्णिमा बुद्ध जन्मेको त्यो दिन उहाँले बोधिज्ञान लाभ प्राप्त गरेको र उहाँको चाहिँ परिनिर्वाण अर्थात् मृत्यु भएको दिन एउटै पर्छ। त्यसकारण हामीले यसलाई जातीय रूपमा फागुन 15, सांस्कृतिक प्राकृतिक चाडको रूपमा माघ 1 र धार्मिक रूपमा चाहिँ हामीले के वैशाख पूर्णिमालाई अथवा बुद्ध जयन्तीलाई यसरी आम मगरहरूले यसरी मनाउन थाल्यो भने हाम्रो मगरको तिनवटा चाड हुन्छ। हामीलाई धेरै चाडहरू पनि आवश्यक छैन, धेरै चाडहरू संस्कृतिहरू हामीले जति पनि मान्न सक्छौँ मनाउ ठिक छ, तर हामी मगरहरूको राष्ट्रिय के हो त भन्दाखेरि जातीय चाड फागुन 15, सांस्कृतिक पर्व माघ 1 र धार्मिक के त भन्दाखेरि बुद्ध जयन्ती, बुद्ध पूर्णिमा। यसरी गऱ्यौँ भनेपछि चाहिँ अब हाम्रो एउटा एक किसिमको दिशानिर्देश पनि चाहिँ म यहाँ अलिकति प्रस्ताव राखेको छु। यहाँहरूलाई कस्तो लाग्छ, यो समय दिनुभयो यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आयोजक समितिलाई साधुवाद दिन चाहन्छु।
धन्यवाद,
हाम्रा मित्र युवराज मास्की, मेरो मित्र चाहिँ भीम श्रीष होइन, उहाँहरूलाई पनि आज यहाँ भेटेर जुन एउटा डिस्कस गर्नु मौका अवसर मिल्यो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, ल धन्यवाद।
हवस्।
म्यामले पनि छोटकरीमा, ओपनिङ मात्रै हो, अहिले हामी भेट्न नि सक्छौँ, सल्लाह नि गर्न सक्छौँ, छोटकरी।
धन्यवाद सबैजनालाई। म चाहिँ यसरी डिस्टिङ्क्टली यही धर्म मान्नुपर्छ अथवा होइन संस्कृतिमा यही संस्कृति हुनुपर्छ भन्ने पक्षमा चाहिँ छैन। म एन्थ्रोपोलोजीको विद्यार्थी, हामी डाइभर्सिटीलाई एकदम मान्छौँ र प्रत्येक डाइभर्सिटीको आफ्नो आफ्नो एक्जिस्टेन्सको कुरालाई हामी मान्यता दिन्छौँ। त्यसकारण अस्तित्व सबैको आफ्नो हुन्छ, सबैको आफ्नो आफ्नो कल्चरल प्र्याक्टिसेस हुन्छ। बरु होइन अब यो चाहिँ के अरे मेजोरिटीमा अब वैशाख पूर्णिमा तपाईँले भन्नुभयो जस्तै मैले गरेको सर्वेमा के के मान्छ भन्दा वैशाख पूर्णिमा, चण्डी पूर्णिमा चाहिँ थुप्रै आउँछ क्या धर्महरू, के अरे चाडपर्वहरू। यो चाहिँ सायद अब रिजनल बेसिसमा अथवा के हुनसक्ला, सबैलाई इन्फ्लुएन्स गर्नु चाहिँ नसकेला कि। अब यो चाहिँ साधारण के हाम्रो एउटा भोटिङ टाइपको गऱ्यो भने चाहिँ सबैको कन्सेन्सस होला। मलाई चाहिँ म यही गर्नुपर्छ भन्ने छैन, तर डाइभर्सिटीमा है युनिटी ल्याउने पर्छ भन्ने चाहिँ मेरो धारणा छ। धन्यवाद।
धन्यवाद म्याम। तीनजना विद्वान अध्येताज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब आजको कार्यक्रम हाम्रो अध्यक्षज्यूलाई सुम्पँदै यो कार्यक्रम पनि अन्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्तिममा तत्कालीन लाङ्गाली सङ्घका अध्यक्ष कविराज, दोस्रो अध्यक्ष कविराज पुन, जयबहादुर हितान, मनवीर गर्बुजाज्यूहरूसँग हामी बच्चा हुँदा नै भनौँ न, अलि यङ हुँदा नै पाएको मोटिभेसन लिएर काठमाडौँ गएको म पनि 49 सालमा। खासै गर्न केही सकिएन, तर पनि भाषा पहिलो मगर चलचित्र, पहिलो गुरुङ चलचित्र गरेपछि आदिवासी मातृभाषी चलचित्रहरू अथवा त्यो विषयवस्तुमा धेरै राम्रा चलचित्रहरू बन्न सक्छन्, साहित्य बन्न सक्छन् भन्ने मोटिभेसनमा लागिरहेका छौँ। यो असोज र कार्तिक महिना हाम्रो लागि अलिकति सुखद मलाई के फिल भयो भन्दाखेरि केही जस्तै हाम्रा अनिल बुढा भाइले बनाएको घर ज्वाइँ, त्यसपछि अशोक थापा भाइले बनाएको खुसमा, अनि गएर सङ्गीता र हाम्रो उसले काउचाजीले बनाएको के भन्छ नाटक सोरठी मञ्चन भयो। किताबतर्फ हाम्रो महावीर दाईको 10 करोडको किताब रेकर्ड ब्रेक भएको छ। भावलिपि भन्ने भावेश भुमरीको एउटा किताब तपाईँको मदन पुरस्कारको बेस्ट 5 मा परेको छ। हाम्रो जेबी दर्लामीज्यूले मारी खोलाको ढुङ्गो राम्रो उपन्यास लेख्नु भएको छ। यो समय, यो गत 3-4 महिना चाहिँ मेरो लागि एकदम सुखद हो। जुन सपना हामीले बच्चा हुँदा नै अब साहित्य पढेको हिसाबले आइएदेखि 35-40 वर्षदेखि देखेको सपना हो कि हो कि जस्तो हामीले सुरुवात गर्दा त अलिअलि अँध्यारोमा ढुङ्गा हाने जस्तो थियो भने अब केही रिजल्ट आएको हो कि भन्ने समय पनि आएको छ। छलफल गर्नुपर्ने कुरो धेरै छ, हामी गर्दै जानेछौँ। यो त ओपनिङ मात्रै हो। धैर्य साथ सुनिदिनु भएकोमा हार्दिक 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 धन्यवाद। उपसभामुखजी पनि आइसक्नु भएको छ र अध्यक्षज्यूलाई आजको ऱ्यापअप पनि गरिदिनु र अन्तिम विचारहरू पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आयोजकलाई साँच्चै धेरै धेरै धन्यवाद।
धन्यवाद छ। यो प्यानलिस्टमा सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने श्रद्धेय युवराज मास्की राणा मेरो भान्जाज्यूलाई, मेरो नातामा उहाँ मेरो भान्जा पर्नुहुन्छ। सर्वप्रथम यो प्रथम मगर साहित्य महोत्सवको आयोजना गरेर विभिन्न विधामा दखल पुर्याउन हुने व्यक्तित्वहरूको एउटा जमघट गर्ने जुन एउटा वातावरण निर्माण नेपाल मगर महिला सङ्घ जिल्ला समिति रूपन्देहीले गरेको छ र आयोजकप्रति म आफ्नो तर्फबाट र सिङ्गो नेपाल मगर सङ्घको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कामको सराहना गर्न चाहन्छु। हाम्रो माझमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँ उपस्थित सबै उपस्थित महानुभावहरू र यो प्यानलमा रहनुहुने हाम्रा प्राज्ञिक व्यक्तित्वहरू, यहाँहरूले अहिले निकै राम्रो गहन विचार हाम्रो माझमा पसिसक्नु भएको छ। र यो जुन आजको विषयवस्तु छ साहित्य, धर्म र संस्कृतिको बारेमा आफ्ना धारणाहरू यहाँले व्यक्त गर्नुभएको छ। नेपाल मगर सङ्घले यस्ता धारणाहरू, यहाँहरूले व्यक्त धारणाहरूलाई एउटा सुझावको रूपमा ग्रहण गरेर साङ्गठनिक एउटा नीतिको रूपमा अगाडि बढाउनेछ भन्ने कुरा चाहिँ म यहाँहरूको माझमा राख्न चाहन्छु। जहाँसम्म यसलाई लागू गर्ने सवाल हो, यहाँ दुईवटा कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। यसको प्राइमरी फ्याक्टर कुन हो र सेकेन्डरी फ्याक्टर कुन हो भनेर हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। हुन त प्राज्ञिक ज्यूहरूको बिचमा सायद यो त्यति सान्दर्भिक नहोला कि जस्तो पनि लाग्छ। प्राइमरी फ्याक्टर भनेको राज्य सत्ता नै हो, जसले कानुन बनाएर लागू गर्छ। र सेकेन्डरी फ्याक्टर भनेको तपाईँ हामी कम्युनिटी नै हो, जसले यसलाई निरन्तर रूपमा यसले अभ्यास गरेर जानुपर्छ। र यो मगर समुदायको अहिले हामीले दर्शनका कुरा गरिरहेका छौँ, अघि केही कुराहरू पनि आइसकेको छ। मगर दर्शन कस्तो बनाउने भन्ने विषयमा अहिले नेपाल मगर सङ्घको एउटा पहलमा प्राज्ञिक मगरहरूको भेला बोलाएर एउटा प्राज्ञिक परिषद गठन भइसकेको अवस्था छ। यसमा डाक्टर श्यामु राणाजी हुनुहुन्छ है, थापा मगर हुनुहुन्छ, सर पनि हुनुहुन्छ। जे होस्, त्यसमा विभिन्न विधामा विद्यावारिधि गर्ने मगर प्राज्ञिक व्यक्तित्वहरूको त्यो एउटा गठन छ। अवश्य पनि मगर समाजमा रहेका विविधतालाई कसरी एक रूपमा लान सक्ने वातावरण निर्माण गर्न सकिन्छ, हामीले एउटै कुरालाई सबैले मान्नुपर्छ भन्ने होइन, सबैको अस्तित्वलाई कसरी त्यसलाई समाहित गर्न सकिन्छ र त्यसलाई एउटै सूत्रमा समाहित गर्न सकिने त्यस्तो सूत्र के हुन सक्छ भन्ने विषयमा हाम्रा प्राज्ञिकहरूको बेला बखतमा छलफल भइराखेको अवस्था छ। प्राज्ञिकहरूले आफ्ना जर्नलमा ती कुराहरू मुखरित गरिराखेको अवस्था पनि छ। र आज प्रत्यक्ष रूपमा यो कार्यक्रम मार्फत विश्वभरि छरिएर रहेका मगरहरू र यहाँ उपस्थित तपाईँ सबैलाई यो कार्यक्रम मार्फत जुन हाम्रा भनाइहरू सुनाउने अथवा बोध गराउने जुन यो वातावरण निर्माण भएको छ, यसलाई एउटा थालनीको रूपमा, पहिलो स्टेपको रूपमा हामीले बुझ्नुपर्छ। नेपाल मगर सङ्घले अवश्य पनि यो विषयमा ध्यान दिन्छ र आगामी दिनमा यसका स्वरूप फरक हुन सक्छन्, तर कार्यक्रम यसले अझ गहनताका साथ अगाडि बढाउनको लागि सिङ्गो नेपाल मगर सङ्घ लाग्नेछ भन्ने कुरामा म यहाँ विश्वास दिलाउन चाहन्छु। अहिले केही छिनपछि हाम्रो केन्द्रीय अध्यक्षजीको पनि यसमा एउटा प्यानलिस्टमा छलफल छ, त्यसमा पनि उहाँले भन्नुहुनेछ। योभन्दा अगाडि महिलाहरूको नेतृत्वको सवालमा भन्ने जुन प्यानल डिस्कसनमा मगर सङ्घका केन्द्रीय सह अध्यक्षज्यू गङ्गा खासुज्यूले पनि आफ्ना कुराहरू केही राखिसक्नु भएको छ। र त्यसैले गर्दा अब एउटा ठुलो सङ्गठनको रूपमा विकास भएको नेपाल मगर सङ्घले यसरी प्राज्ञिकज्यूहरूबाट व्यक्त अभिमतहरूलाई, उहाँहरूले दिएका सुझावहरूलाई, उहाँहरूले जुन एउटा दिशाबोधको लागि व्यक्त अभिमतहरूलाई यो मगर समाजको, मगर सङ्घको एउटा पुँजीको रूपमा हामीले यसलाई पुँजीकृत गर्दै अबको मगर विगतमा अथवा इतिहासमा मगर के थियो, वर्तमानमा मगर के छ र भविष्यमा मगर कस्तो हुनेछ भन्ने परिकल्पना तपाईँ हामीले सबैले गर्नुपर्छ। र यसमा मगर सङ्घ सदैव मगरको हित विपरीत कदाचित जाँदैन भन्ने कुरामा यहाँहरूले विश्वास राख्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै मगर सङ्घलाई प्राज्ञिक परिषदबाट आउने सल्लाह सुझावहरू हाम्रो लागि प्राज्ञिक एउटा मगरहरू मगर सङ्घको एउटा ऐनाको रूपमा रहनेछ, एउटा थिङ्क ट्याङ्करको रूपमा रहनेछ। धर्मको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, त्यसरी नै मगरको सामाजिक हैसियतको सन्दर्भमा, मगरको आर्थिक वृद्धि कसरी गर्ने भन्ने सन्दर्भमा, विभिन्न विधामा, यसरी नै राजनैतिक रूपमा मगरलाई कसरी सबल बनाउने भन्ने सवालमा मगर सङ्घले चार खम्बे नीति लिएकै छ। यसलाई अब इम्प्लिमेन्ट गर्ने सवालमा तपाईँ हामी अझै जानुपर्छ। हाम्रा कतिपय कामहरू कुनै कारणले, प्राविधिक कारणले स्थानीय तहसम्म त्यति प्रभावकारी हुन नसकेको होला, तर त्यसलाई हामी अब सबैले सबैको ठाउँबाट पहल गरेर मगर समुदायको समुन्नत विकासको लागि, समृद्धिको लागि, यसको शैक्षिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, भाषिक रूपमा होस्, धार्मिक र सांस्कृतिक आर्थिक रूपमा मगर समाजलाई यदि हामीले माथि उठाउन सक्यौँ भने मलाई लाग्छ सिङ्गो नेपालकै एउटा मुहार फेरिन्छ भन्ने हामीलाई लाग्छ। मैले यदाकदा सुनेको थिएँ, एउटा विदेशी
छोट्याइदिनु होला।
शोधकर्ता नेपालमा आएर झन्डै 5 वर्षसम्म नेपालमा शोध गरेर फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका कुनै एक पत्रकारले उनलाई सोधेथे रे, तपाईँले 5 वर्षसम्म नेपालमा अध्ययन गर्नुभयो, शोध गर्नुभयो, के पाउनुभयो भनेर उसले सोद्धा त्यो शोधकर्ताले भन्थे रे, the history of Nepal is the history of Magar, the history of Magar is the history of Nepal भनेर भन्थे रे। अब त्यसलाई हामीले सायद कहीँ कतै उसले लेखेको जर्नलहरूमा, पुस्तकहरूमा होला। त्यसैले गर्दा यो कुरालाई हामीले मनन गरौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मलाई लाग्छ यो सेसन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। नेपाल मगर सङ्घ जिन्दाबाद, नेपाल मगर महिला सङ्घ जिन्दाबाद।
धेरै धेरै
धन्यवाद।
धेरै धेरै धन्यवाद।